व्यवस्थापनसँग सम्बन्धित विषय यहाँ प्रेजेन्ट गर्नेछु र त्यसमा चाहिँ नि हामीले व्यवस्थापनका सैद्धान्तिक कुराहरू, अवधारणागत कुराहरू, सैद्धान्तिक कुराहरू, अहिलेका न्यू ट्रेन्ड सम्बन्धी कुराहरू त्यसमा आउँछ सबै कुरा। New public management, new public services, new public governance, त्यो तिनवटा र न्यू पब्लिक प्यासन भनेर पनि अब अहिले अवधारणा विकसित भएको छ। तिनीहरूमा के डिफ्रेन्सेस छ भन्ने पनि मैले एउटा चाहिँ टेबल बनाएको छु, जसले धेरैजनालाई कन्फ्युजन हुन्छ, यो के हो, एनपिएम, एनपिएस, एनपिजी भन्ने कुराहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि एउटै टेबलबाट हेर्नलाई सजिलो होस् भन्नेको लागि मैले एउटा सानो टेबल पनि बनाएको छु। साथसाथै अब सधैँ जस्तो हिजो मैले जुन प्रश्न दिएको थिएँ त्यो प्रश्नको एन्सर पनि मैले यहाँनिर प्रेजेन्ट गर्नेछु। यति भइसकेपछि आजको पुरा हुन्छ। र यो व्यवस्थापनको अवधारणामा सिद्धान्त, नवीन प्रवृत्ति, कन्सेप्ट भन्ने बित्तिकै यसको अलिकति इभोल्युसनरी पार्ट, विकास क्रमको कुराहरू हामी पढ्छौँ। सिद्धान्त चाहिँ कुनै विद्वानले प्रतिपादन गरेका सिद्धान्तको कुरा गर्छौँ। अनि हरेक सिद्धान्तका आफ्नै क्यारेक्टरहरू, आफ्नै रोल छ कि आफ्नै त्यसले मेसेज दिन्छ, त्यो सिद्धान्तहरूले मेसेज दिइरहेको हुन्छ। अहिले म पछि पनि कुरा गर्छु कसरी मेसेज दिन्छ। अब धेरै अगाडिका 100 150 वर्ष, 120 वर्ष, 10 वर्ष अगाडिका सिद्धान्तहरूले पनि अहिले पनि रिलेभेन्ट छन् कि हाम्रो सन्दर्भमा। अहिले पनि हामी त्यो हाम्रो पब्लिक म्यानेजमेन्टमा अथवा एडमिनिस्ट्रेसनमा त्यसको प्रयोग गरिरहेका हुँदा रहेछौँ, त्यो आवश्यक रहेछन् तिनीहरू है। त्यस कारणले यो सिद्धान्तहरू पढेपछि हामीलाई चाहिँ सजिलो हुन्छ कि अब हाम्रो कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ नि सजिलो हुँदो रहेछ। त्यो पनि म अहिले सन्दर्भमा भनौँला। अब डेफिनेसन त्यति धेरै चाहिँदैन, यो व्यवस्थापन भनेको के हो भनेर उपसचिव लेभलमा त सबैले थाहा भएकै कुरा हो। त्यही पनि मैले यसलाई चाहिँ तपाईँहरूलाई ब्रेन स्टर्मिङ गराउन मात्रै खोजेको, ब्रेन स्टर्मिङ मात्रै गर्ने। हामीले अलिकति ब्याकग्राउन्डमै लेख्नु पऱ्यो भने पनि चाहिन्छ। सङ्गठनका उद्देश्य या लक्ष्य पुरा गर्नको लागि आवश्यक पर्ने मानव स्रोत, भौतिक स्रोत, साधन, इक्विपमेन्ट होइन, सबैको संयोजन हो यो म्यानेजमेन्ट भन्ने बित्तिकै एउटा कम्बिनेसन हो। त्यो ह्युमन रिसोर्सले मात्रै पनि काम गर्न सक्दैन, त्यसको लागि भौतिक फिजिकल या फाइनेन्सियल रिसोर्सेस, अरू इक्विपमेन्टहरू, टुल एन्ड टेक्निकहरू हुन्छन्, प्रोसिडियरहरू हुन्छ। यो समग्र रूप नै वास्तवमा व्यवस्थापन हो। व्यवस्थापन टेरीको परिभाषा अनुसार management is the process of planning, organizing and controlling of activity to accomplish common goal. यो पनि त्यही कुरा छ। कुनै सामूहिक उद्देश्य प्राप्ति गर्नको लागि योजना गर्ने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने समग्र क्रियाकलापहरू नै वास्तवमा व्यवस्थापन हो भनेर भनेको पाइन्छ। अर्को विद्वान मेरी पार्कर फोलेटले गरेको परिभाषामा चाहिँ यो टेरी चाहिँ एकदम व्यवस्थापन सम्बन्धी उहाँको बुक पनि छ। मेरी पार्कर फोलेट उहाँको परिभाषामा चाहिँ management is the art of getting things done by others. Management यस्तो हो कि अरू सबैले गरेका कामहरू, अरूले गरेका कामहरूलाई पनि आफ्नो जस्तो देखाउने एउटा कला हो। आफूले गरेको जस्तो देखाउने अथवा एउटा व्यवस्थापकले गरेको देखाउने, आफ्ना सबर्डिनेटहरूले गरेका कामलाई पनि इन्टिग्रेट गर्ने एउटा डेमोन्स्ट्रेटिभ इफेक्ट हुन्छ, त्यसको देखाउने एउटा कला हो भन्ने कुरा गरेका छन्। सार्वजनिक व्यवस्थापन म्यानेजमेन्टले आम जनताको स्वामित्व भएको, पब्लिक म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ के बुझिन्छ भन्दा आम जनताको स्वामित्व भएको, पिपुलको ओनरसिप भएको, पिपुलको कन्ट्रोल भएको र पिपुलप्रति एकाउन्टेबल हुने संरचना हो भन्ने बुझिन्छ। र सार्वजनिक व्यवस्थापनको धारणा खास गरेर 1980 पछाडि आयो, अहिले पछि पनि हामी आउँछौँ। सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन भन्न थालियो। सार्वजनिक प्रशासनका कामलाई मोर इफिसियन्ट एन्ड इफेक्टिभ वेबाट सञ्चालन गर्ने भइसकेपछि त्यसलाई चाहिँ सार्वजनिक व्यवस्थापन भन्यो। र 1980 पछि विकसित भएको न्यू पब्लिक म्यानेजमेन्टको कन्सेप्ट सँगसँगै निजी क्षेत्रका राम्रा गुणहरू पनि सार्वजनिक क्षेत्रमा भित्र्याउनु पर्छ भनिसकेपछि परम्परागत सार्वजनिक प्रशासनलाई पब्लिक म्यानेजमेन्ट भन्न थालिएको हो। अथवा यो यसको सँग प्राइभेट सेक्टर जस्तै गुण हुन्छ। अब यसले पनि मितव्ययी भएर काम गर्छ, इफिसियन्ट भएर काम गर्छ, खर्च गरिसकेपछि त्यसको चाहिँ उपलब्धि प्राप्त गर्न खोज्छ, भ्यालु फर मनी हुन्छ।
कर्मचारीहरू इफिसियन्ट हुन्छन्, कामप्रति डेडिकेटेड हुन्छ। त्यो भइसकेपछि चाहिँ स्रोत साधनको ठिक ढङ्गले उपयोग गरिन्छ, प्रोसेसहरूलाई अधिक स्मुथ बनाइन्छ, सहज हुन्छ। त्यो स्थिति भयो भने चाहिँ पब्लिक एडमिनिस्ट्रेसन पब्लिक म्यानेजमेन्टमा रूपान्तरण हुने हो। त्यसैले 1980 पछाडि चाहिँ पब्लिक म्यानेजमेन्ट भन्ने शब्दको प्रयोग हुन थालेको मात्रै हो। सार्वजनिक निकायको समग्र योजना, प्रक्रिया, स्रोत व्यवस्थापन तथा नियन्त्रण जस्ता पक्षलाई सार्वजनिक व्यवस्थापनको रूपमा बुझ्न सकिन्छ। पब्लिक म्यानेजमेन्ट भन्ने बित्तिकै कुनै डेभलपमेन्टका एक्टिभिटीहरू गर्ने, नेसनल डेभलपमेन्टका कुराहरू, त्यसै गरी समग्र कर्मचारी व्यवस्थापन सम्बन्धी कुराहरू, स्रोतहरूको खोज गर्ने, परिचालन गर्ने समग्र कार्यहरू पब्लिक म्यानेजमेन्टभित्र पर्छ। यो रिसोर्स म्यानेजमेन्ट पनि यसैभित्र पर्छ। डेभलपमेन्ट म्यानेजमेन्टको कुराहरू आउँछ, ब्युरोक्रेसीको पर्सोनेल म्यानेजमेन्टसँग सम्बन्धित कुराहरू आउँछन्, समग्र पक्षहरू, नलेज म्यानेजमेन्ट सम्बन्धी कुराहरू आउँछन्, होइन, टेक्नोलोजीको म्यानेजमेन्टको कुराहरू आउँछन्। यो समग्र व्यवस्थापन नै वास्तवमा सार्वजनिक व्यवस्थापन हो। राज्यको एक्जिक्युटिभ ह्यान्डको रूपमा रहने सार्वजनिक प्रशासनको आधुनिक रूप, एउटा सक्षम, सशक्त, प्रतिस्पर्धी रूप नै वास्तवमा सार्वजनिक व्यवस्थापन हो। यसरी हामीले सामान्य अब हामीले ब्याकग्राउन्ड लेख्नु पऱ्यो भने यो कुराले काम दिन्छ। अब व्यवस्थापनको अवधारणाको कुरा, कन्सेप्ट कसरी विकास भयो भनेर हेरौँ। यसको अवधारणागत पक्ष पनि हामीले जान्न राम्रो हुन्छ, किन भन्दाखेरि हामीलाई एक्जामको सन्दर्भमा पनि यी कुराहरू काहीँ न काहीँ लेख्न, जोड्न, उल्लेख गर्न सजिलो हुन्छ। जस्तो व्यवस्थापनको अवधारणा औद्योगिक प्रतिष्ठानहरूमा कामलाई कसरी प्रभावकारी बनाउने र उत्पादकत्व बढाउने भन्ने सोचबाट विकास भएको देखिन्छ। ट्रेडिसनल रूपबाट हेर्दाखेरि चाहिँ काम र उत्पादकत्वलाई जोड दिन्थ्यो। परम्परागत व्यवस्थापनले चाहिँ कामलाई र प्रोडक्टिभिटीलाई जोड दिन्थ्यो, वर्क, जब या वर्क र प्रोडक्टिभिटीमा जोड दिन्थ्यो, उत्पादन गर्ने कुरालाई बढी महत्त्व दिन्थ्यो, कर्मचारीलाई काममा बढी लगाउनुपर्छ भन्थ्यो कर्मचारी कामदारलाई। अहिले पनि, अहिले अब हामीले अहिलेको म्यानेजमेन्टको कुरा गर्दाखेरि यो आवश्यक छ कि छैन? काममा लगाउनुपर्छ, प्रोडक्टिभिटी बढाउनुपर्छ। पहिला इन्डस्ट्रियल प्रोडक्सन हुन्थ्यो होला, वस्तुको प्रोडक्सन हुन्थ्यो होला, अब अहिले सर्भिसको प्रोडक्सन हुन्छ, रिसोर्सको प्रोडक्सन हुन्छ, त्यतिमै फरक हो। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले जुन 1911मा आयो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी र एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले कामको विभाजन, मेसिन औजारको प्रयोग, कर्मचारी कामदारको नियन्त्रण एवं पर्यवेक्षणबाट प्रोडक्टिभिटी बढ्नुपर्छ भन्ने कुरालाई इम्पोर्टेन्स, त्यसलाई महत्त्व दिएको देखिन्छ, जुन अहिले पनि सान्दर्भिक छ केही मात्रामा। प्रोडक्टिभिटीलाई त महत्त्व दिनैपर्छ, डिभिजन अफ वर्क अहिले पनि हुन्छ होइन, कार्य विभाजन गर्नुपर्छ कर्मचारीको, जसलाई हामी आजभोलि जब डिस्क्रिप्सन भन्छौँ। त्यसैले अहिले पनि सान्दर्भिक रहेछ। पछि पनि फेरि यहाँ सिद्धान्तमा म आउँछु। त्यो एउटा एराको रूपमा छुट्याउन खोजेको मात्रै हो। अहिले चाहिँ 1910देखि 1930को अवस्था भनेको परम्परागत अवधारणा काम र उत्पादकत्वलाई जोड दिन्थ्यो। त्यसपछि 1930देखि 60को अवधि हेऱ्यो भने चाहिँ व्यवहारवादी अवधारणा भन्छ, व्यवहार, बिहेभियरलिजम, बिहेभियरल थ्योरीहरू आयो यसमा। यसले मानवीय पक्षलाई जोड दियो। काम कर्मचारीलाई त्यतिकै काम लगाएर मात्रै काम गर्दैन, काम लगाएर मात्रै हुँदैन, उसलाई मोटिभेट गर्नु पर्यो, उसको मोराल बुस्टअप गर्नु पर्यो, उसलाई राइट पर्सन राइट प्लेस हुनु पर्यो, डिसिजन मेकिङ प्रोसेसमा सहभागी बनाउनु पर्यो। उसको भ्यालु भयो भने मात्रै ऊ चाहिँ उसले काम गर्छ भनेर भने हो कि व्यवहारवादी अवधारणा। सन् 1930देखि 1960को अवधिमा ह्युमन रिलेसन बिहेभियरल थ्योरीको विकास भयो। एल्टन मेयो भन्ने विद्वानले 1936मा ह्युमन रिलेसन एप्रोच भनेर भने र उनले चाहिँ नि त्यतिखेर एउटा हथ्रोड एक्सपेरिमेन्ट, HAWTHRO यानि हथ्रोड एक्सपेरिमेन्ट, जुन अमेरिकाको ठाउँको नाम हो हथ्रोड एक्सपेरिमेन्ट होइन। पहिला चाहिँ नि धेरै कर्मचारी कामदार भयो भने धेरै काम हुन्छ भन्ने धारणा थियो नि त। टेलरिजमको अथवा साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको कुरा त त्यो थियो, धेरै कर्मचारीले धेरै काम गर्छ भन्ने। तर हथ्रोड एक्सपेरिमेन्टले के देखायो भने कर्मचारी धेरै हुँदैमा धेरै काम हुँदैन र उसलाई मोटिभेट गरियो, उसलाई काम गर्ने ठाउँ राम्रो छ, वर्क इन्भाइरोमेन्ट बेटर छ भनेदेखि त्यो त्यहाँ चाहिँ प्रोडक्सन ज्यादा हुन्छ भन्ने कुरा आयो। सङ्गठनमा मानवीय मूल्य, रुचि, प्रेरणाले नै उत्पादकत्व बढ्ने हो।
मेसिन उपकरण वा धेरै कामदार हुँदैमा उत्पादन बढ्दैन भन्ने कुराले मान्यता पायो। Elton Mayo, H A. Simon, Herbert S.I. Simon, Douglas McGregor, Rensis Likert जस्ता विद्वानहरूले विभिन्न अनुसन्धान गर्दै मानवीय व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण रहेको निष्कर्ष निकाले। एल्टन मेयोले हथौडी एक्सपेरिमेन्ट गरेर ह्युमन रिलेसनलाई चाहिँ महत्त्व दिए। एच.ए. सिमोनको चाहिँ एडमिनिस्ट्रेटिभ बिहेभियर भनेर 1948मा बुक नै चाहिँ प्रकाशित भयो। त्यो बिहेभियरलिजम, समाजका प्रभावहरू पर्छन् कर्मचारीमा, राजनीतिक प्रभाव पर्छ, आर्थिक प्रभाव पर्छ, संस्कृतिका प्रभाव पर्छ। त्यो प्रभावको घेराभन्दा बाहिर गएर उसले काम गर्दैन। त्यही ओरिजिन त त्यही सोसाइटीबाट आएको हो कर्मचारी, त्यो सोसाइटीमा भन्दा धेरै फरक हुँदैन, ऊ धेरै स्टेप फरवार्ड हुन सक्दैन। त्यो कुराहरू गयो अथवा इन्भाइरोमेन्टका प्रभावहरू पर्छन्। डगलस म्याकग्रेगरको चाहिँ नि मोटिभेसन थ्योरी छ XY होइन। रेन्सिस लिङ्कर्टले पार्टिसिपेटरी म्यानेजमेन्टको कुरा गरे। यी सबै अब एक किसिमले ह्युमन रिलेसन बिहेभियरलिजमको अवधारणाबाट गाइडेड हुन्। व्यवस्थापन उत्प्रेरणा, सहभागितामूलक व्यवस्थापन, नतिजामूलक व्यवस्थापन, विवेकशील निर्णय प्रक्रिया जस्ता अवधारणाहरू विकास भए। रेसनल डेसिजन मेकिङ जुन एच.ए. सिमनले नै भने हो। रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट हुने रेन्सिस लिङ्कर्टले चाहिँ नि बढी यसलाई जोड दिएका हुन्। यस्तो किसिमको आयो व्यवहारवादी अवधारणा। त्यसपछि अर्को एकीकृत अवधारणा, मानवीय पक्ष र परिणाम दुइटैमा जोड दिने। जसरी यो ट्रेडिसनल चाहिँ टेलरिजम भनेर भन्ने गरिन्छ, खास गरी एफडब्ल्यू टेलरको चाहिँ नि अवधारणा भएको हुनाले परम्परागत अवधारणा र व्यवहारवादी अवधारणालाई फ्युजन गरेर एकीकृत अवधारणा पनि विकास भयो। अथवा मानवीय पक्ष र परिणाम रिजल्ट दुइटैमा जोड दिने। 1970को दशकपछि व्यवस्थापन एकै पक्षको मात्र भूमिका नरहने र सम्पूर्णता हेरिनुपर्ने कुरामा जोड दिन थाल्यो। सिस्टम थ्योरी हो। सिस्टम थ्योरीले के गर्यो? व्यवस्थापनमा वातावरणीय प्रभाव रहन्छ, सङ्गठनभित्रका विभिन्न उपप्रणालीहरू रहेको हुन्छ कुरा औल्यायो। व्यवस्थापनमा मानव साधन पनि चाहिन्छ, रिसोर्स पनि चाहिन्छ, आर्थिक स्रोत साधन, बाह्य पक्षको समर्थन पनि चाहिन्छ। राजनीतिक वातावरण राम्रो भएन भने प्रशासन कहाँ राम्रो हुन्छ? देशको आर्थिक अवस्था राम्रो भएन भने कर्मचारीको तलब सुविधा कहाँ बढ्छ? विभिन्न किसिमका कन्फ्लिक्टहरू भयो भनेदेखि त्यसको प्रभावहरू त कर्मचारी यन्त्रमा पनि परिरहन्छ। त्यसै कारणले सबै कुराहरू चाहिन्छ, ह्युमन रिलेसनको कुरा पनि चाहिन्छ, कर्मचारीलाई मोटिभेट पनि गर्नुपर्छ, क्षमता अभिवृद्धि पनि गर्नुपर्छ, रिसोर्स पनि चाहिन्छ, साथसाथै बाह्य पक्षहरूले पनि प्रभाव पारेको हुन्छ। ती सबैलाई सन्तुलन कायम गर्दै प्रोडक्सन त गर्नै पर्छ, उत्पादन गर्नै पाउँछ, रिजल्ट प्राप्त गर्नुपर्छ भन्ने कुरा हो। यसमा व्यवस्थापन भनेको पर्यावरणको व्यवस्थापन र प्रणालीको व्यवस्थापन हो भन्ने मानिन्छ। कन्टिन्जेन्सी थ्योरीले व्यवस्थापन समय सापेक्ष, स्थान सापेक्ष हुन्छ, वान साइज फिट हुँदैन भन्यो। परिस्थितिजन्य भएर काम गर्नुपर्ने कुरामा पनि जोड दिए। यही समयमा 1970को दशकमा विकास भएको कन्टिन्जेन्सी थ्योरी सिचुएसनल हुन्छ है, सिचुएसनलाई कोप गर्दै काम गर्नुपर्ने हुन्छ, रिजल्ट प्राप्त गर्नुपर्ने हुन्छ, सिचुएसन अनुसार चल्नुपर्छ, सिचुएसनले गाइड गर्छ भनेर भने। त्यसपछि आधुनिक अवधारणा, बहुपक्षीय शासकीय सम्बन्ध र व्यवस्थापनको रूपान्तरण। यो आधुनिक अवधारणा जुन मोडर्न पोइन्ट अफ भ्यूबाट हामी हेर्छौँ त्यो चाहिँ 1980 पछि विकसित भएको हो। 1980 पछि व्यवस्थापनको क्षेत्रमा विभिन्न नवीन प्रवृत्तिहरू देखियो, न्यू ट्रेन्डहरू आए, विश्ववीकरण, ग्लोबलाइजेसनकै प्रभावहरू भयो संसारभरि। एक ठाउँका बेस्ट प्र्याक्टिसेसहरूको अर्को ठाउँमा रहन थाल्यो। विश्ववीकरणले के गर्यो भन्दाखेरि एक ठाउँको नलेज अर्को ठाउँमा पुर्यायो, अनि क्रस बोर्डर भयो नलेज, क्रस बोर्डर म्यानेजमेन्ट भन्न थाल्यो, सीमा पारको व्यवस्थापन गर्ने कुराहरू आयो। जापानमा बसेर अमेरिकन कम्पनी ह्यान्डल गर्ने भयो होइन। एक देशको लगानी अर्को ठाउँमा पुगिसकेपछि लगानीकर्ताले अर्को देशको सिचुएसन के छ भनेर बुझ्न थाल्यो, अर्को देशसँग सम्झौता गर्नुपर्ने भयो, सहकार्य गर्नुपर्ने अवस्थाको सिर्जना भयो। विश्वीकरण, उदारीकरण, शासकीय क्षेत्रमा आएको व्यावसायिक शासनको अवधारणा र सुशासन, प्राइभेट सेक्टरसँगको रिलेसनसिप, सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप। अब सार्वजनिक व्यवस्थापकहरूले आफ्नो रिसोर्सलाई मात्रै युज गरेर नहुने भयो, कोलाबोरेटिभ बन्नुपर्ने, प्राइभेट सेक्टरको रिसोर्स पनि हुन्छ, त्यो रिसोर्स दुइटैको रिसोर्स युज गर्नुपर्ने भयो। त्यसै गरी सूचना प्रविधिको विकास भयो, समग्र कुराहरू IT based हुन थाल्यो।
ICT based trade, ICT based industrial development। अनि व्यापारमा पनि वस्तुको व्यापार कम, सेवाको व्यापार बढी भयो, सर्भिस ट्रेड ज्यादा भयो आइसिटीले गर्दाखेरि, किनकि प्रचार प्रसार भयो, एक ठाउँको सेवा अर्को ठाउँमा पुग्यो। टेलिकम्युनिकेसनको सेवाले ठुलो प्रभाव पार्यो संसारभरि। त्यसको होल म्यानेजमेन्ट पनि फेरि सार्वजनिक क्षेत्रले नै गर्ने हो। निजी क्षेत्रसँगको कोलाबोरेसन, निजी क्षेत्रका प्रभाव, निजी क्षेत्रको मार्केटमा चाहिँ भूमिकाको कारणले गर्दाखेरि के भयो, सरकारी क्षेत्रमा निजी क्षेत्र जस्तै बन्नुपर्छ भन्ने धारणा। अर्कोतर्फ हामीले हिजो पनि कुरा गऱ्यौँ, हिजो अस्ति 1980 पछि बेलायतमा आएको परिवर्तन, धेरै कुराहरू कन्ट्र्याक्टिङ आउटसोर्सिङका कुराहरू आए। अब यसै अनुरूप व्यवस्थामा रूपान्तरण गर्नुपर्छ भन्ने मान्यताको विकास भएको छ। नयाँ प्रवृत्तिहरू अहिले तल उल्लेख गरिन्छ। यसरी एउटा हामी अर्को 1980 पछिको चाहिँ नि एउटा बहुपक्षीय शासकीय सम्बन्ध र व्यवस्थापनको रूपान्तरणको युगमा यतिखेर छौँ भन्नेसम्म मात्रै अलिकति कन्सेप्चुअल कुराहरू, कन्सेप्चुअल डेभलपमेन्ट कसरी भयो त भन्ने कुरामा आएर अहिलेलाई यसमा रोकिने व्यवस्थापकीय कुराहरू, एउटा जनरल कन्सेप्ट, कुनै टाइम फ्रेम अनुसारको एउटा कन्सेप्टको कुरा मात्रै मैले गरेँ यहाँनिर। अब व्यवस्थापनका सिद्धान्त, प्रिन्सिपल अफ म्यानेजमेन्ट, कहिलेकाहीँ एक्जाममा हुन्छ, व्यवस्थापनका सिद्धान्तहरूको बारेमा चर्चा गर्दै एकदमै स्पेसिफिक क्वेसन भन्छ कि कहिलेकाहीँ हुनसक्छ कि व्यवस्थापनका आधुनिक अवधारणा अथवा बहुपक्षीय शासकीय सम्बन्धले अहिलेको व्यवस्थापन कस्तो रूपान्तरण प्रभाव पारेको छ त भन्ने मात्रै पनि क्वेसन हुन्छ। त्यस्तो किसिमबाट पनि क्वेसनहरू चाहिँ रेज भइरहेको हुनसक्छ, होइन? कस्तो प्रभाव पारेको छ अहिलेको विश्व व्यवस्थाले, कस्तो प्रभाव पारेको छ सार्वजनिक क्षेत्रमा, के चुनौतीहरू ल्याइदिएको छ भन्ने कुराहरू पनि आउँछ। अहिलेको अमेरिकी व्यापार नीतिले चाहिँ के प्रभाव पार्यो अब होलिस्टिक रूपबाट ग्लोबल इकोनोमीमा के असर गर्यो, त्यो पनि आउँछ। किनकि यो सार्वजनिक क्षेत्रको कुरा हामी पढिरहेका छौँ, वैदेशिक सहायताको परिचालन गर्ने, त्यसलाई चाहिँ युज गर्ने, त्यसको ठिक ढङ्गले प्रयोग गर्ने कुरा पनि सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्रकै कुरा हो नि त। त्यसले गर्दाखेरि म्यानेज त आखिर अहिले हामी चाहिँ फाइनेन्सियल क्राइसिसको स्थितिमा छौँ एक किसिमबाट हेर्ने भनेदेखि, किनकि अब एक किसिमको इकोनोमिक क्राइसिसै छ, डिप्रेसन जस्तो छ, खालि रेमिटान्स आइरहेछ, लाइफलाइन धानिरहेछ। तर त्यसको म्यानेज कसले गर्छ भन्दाखेरि सार्वजनिक व्यवस्थापनले नै गर्ने हो नि त। रेभिन्यू उठेन भन्दैमा अब अहिले कर्मचारीको तलब भत्ता म दिन्न भन्न पाइँदैन, कसरी म्यानेज गर्ने हो, गर्नुपर्छ। त्यसै कारणले एकदम स्पेसिफिक क्वेसन हुनसक्छ कि विश्व व्यवस्थाको कारणले विश्वमा आएको अहिलेको इकोनोमिक एजेन्डा जुन फ्लोट भइरहेछ त्यसले इकोनोमिक रिलेसनसिप, देश देशबिचका सम्बन्ध, वारको स्थिति, यो सिचुएसनमा अब पब्लिक म्यानेजमेन्ट कस्तो बन्ने त भन्ने कुरा पनि त हुन्छ। कसरी त्यो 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 च्यालेन्जलाई कसरी हामीले चाहिँ नि कोप गर्ने, त्यो च्यालेन्जबाट हामीले कसरी पार पाउने हो है, यस्तो एकदम स्पेसिफिक प्रश्नहरू पनि हुन्छ। यसको सबैको एन्सर छ। हाम्रो कुनै पनि देशको क्यापासिटी नबनाइकन हुँदैन। अब हामीले हरेक कुरालाई मितव्ययी ढङ्गबाट हेर्नुपर्छ। जसरी प्राइभेट सेक्टरले चाहिँ मितव्ययिताको नीतिलाई अवलम्बन गर्छ, अनावश्यक संरचनाहरू खारेज गर्नुपर्छ, लिन बट कम्पिटेन्टको कुरा आउँछ, आइसिटी बेस्ड हुनुपर्छ हामी, होइन, डिजिटाइजेसनको एरामा हामी प्रवेश गर्नुपर्छ। अनि हामीलाई जुन कोर एरियाहरू छन् त्यसको प्रायोरिटीहरू, डेभलपमेन्टका प्रायोरिटीहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ। छिटो प्रतिफल दिने प्रोजेक्टहरू कम्प्लिट गर्नुपर्छ, क्यापिटल फर्मेसन गर्ने प्रोजेक्टहरूलाई चाहिँ जोड दिनुपर्छ। भविष्यमा चाहिँ रिसोर्स जेनेरेट हुने किसिमका प्रोजेक्टहरूमा इन्भेस्ट गर्नुपर्छ, प्राइभेट सेक्टरसँगको विश्वास बढाएर काम गर्नुपर्ने हुन्छ। यो धेरै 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 कुराहरू हुन्छ नि। त्यसै कारणले जस्तो पनि प्रश्न आउँछ त्यो बहुपक्षीय शासकीय सम्बन्ध र व्यवस्थापनको रूपान्तरण एकदम इम्पोर्टेन्ट कुरा हो। यस मैले यति राखेको छु, पछि फेरि चाहिँ आउला। व्यवस्थापनका सिद्धान्त, प्रिन्सिपल अफ म्यानेजमेन्ट, अब मैले एकदम छोटकरीमा मात्रै भन्छु त यसको पनि इम्पोर्टेन्ट छ क्या अहिले, त्यस कारणले मात्रै यहाँ सिद्धान्त राखेको। तपाईँ जस्ता तस्तै अब अफिसरको जस्तो उपसचिवमा चाहिँ व्यवस्थापनका सिद्धान्तहरूबारे प्रकाश पार्नुहोस्, त्यस्तो क्वेसन त हुँदैन, तर हामीले सिद्धान्त बुझ्नुपर्छ भनेर मात्रै यहाँनिर राखेको हो।
जस्तै एफडब्ल्यू टेलरको चाहिँ नि साइन्टिफिक म्यानेजमेन्ट थ्योरी तपाईँहरूले पढ्नु नै भएको छ, 1911। यसले के भन्यो? डिभिजन अफ वर्क हुन्छ। एफडब्ल्यू टेलरले भनेको डिभिजन अफ वर्क त्यो इन्डस्ट्रियल सेक्टरमा डिभिजन अफ वर्क भनेका थिए, तर अहिले हाम्रोमा ब्युरोक्रेसीमा, हाम्रो प्रशासनिक संयन्त्रमा पनि त डिभिजन अफ वर्क हुन्छ नि। विभिन्न सेवा समूहका कर्मचारीहरू छैन, उनले भनेका छन् कि एउटा चाहिँ नि गार्मेन्ट फ्याक्ट्रीमा कपडा कटिङ गर्ने एउटा हुन्छ, पेस्टिङ अथवा सिलाइ गर्ने एउटा हुन्छ, प्याकेजिङ गर्ने एउटा हुन्छ। सबैको कम्बिनेसनले मात्रै त्यो अर्गनाइजेसन रन गर्ने हो। कुन ठाउँमा कति स्टाफ राख्ने हो, होइन? कटिङ गर्ने ठाउँमा कति स्टाफ राख्ने, पेस्टिङ सिलाइ गर्ने ठाउँमा कतिजना राख्ने, अनि त्यो प्याकेजिङ गर्ने ठाउँमा कति राख्ने। दुईजनाले कटिङ गरेको कुरा सिलाउनलाई छजना लाग्छ, होइन? अनि त्यसलाई प्याकेजिङ गर्न बरु एकैजनाले पनि सक्छ होला। भनेपछि कर्मचारीको व्यवस्थापन कसरी गर्नुपर्दो रहेछ त? वर्कलोड या फङ्सनको आधारमा फङ्सनरिज, होइन? वर्कलोडको आधारमा कर्मचारीको व्यवस्थापन गर्नुपर्दो रहेछ। र त्यो सिक्वेन्सियल अर्डरमा दर्ता गर्नेले कर्मचारी एब्सेन्ट भयो भनेदेखि फाइल फरवर्ड कसरी हुन्छ, होइन? सबै काम सक्यो, चलानी गर्ने कर्मचारी छैन भने के गर्ने? एफडब्ल्यू टेलरले भने त्यहाँनिर छ कुरा। जो हाम्रो डे टु डे हाम्रो एडमिनिस्ट्रेसनमा चाहिँ नि यो कर्मचारी व्यवस्थापनमा आउँछ कि यस्तो कुराहरू चाहिँ कर्मचारीको व्यवस्थापन गर्दाखेरि यति बुद्धिमत्तापूर्वक गर्नुपर्छ कि कामको प्रकृति, कामको चाप हेरेर कति कर्मचारी कहाँ चाहिने हो र सबैको कोअर्डिनेसन चाहिन्छ एफडब्ल्यू टेलरले भने जस्तो। हामीले एक्जाममा तपाईँहरूले एफडब्ल्यू टेलरले चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा उल्लेख गरे जस्तो कर्मचारीहरू बिचको आपस वर्कलोडको आधारमा कर्मचारीको व्यवस्थापन, जिम्मेवारीको बाँडफाँड र आपसी समन्वय हुनुपर्छ भनेर तपाईँले लेखिदिनु भयो भने त्यसमा नम्बर त बढ्यो बढ्यो के, किनकि तपाईँले प्रिन्सिपल टेकेर लेख्नु भएको छ नि। यस्तो कुरा भन्न खोजेको मात्रै। अब म सबै कुरामा त यो व्याख्या गर्दिनँ। हेनरी फेयलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीहरू कति सान्दर्भिक छ अहिले पनि। 1918 20को दशकमा भने हुन्छ, त्यो केही छैन। सङ्गठनमा हाइरार्की हुन्छ अहिले, पद सोपान के, त्यो पद सोपान घोप्ट्याएको डोको जस्तो हुन्छ, होइन? सुराई जस्तो बनाउन पाइँदैन, भर्याङ जस्तो बनाउन पाइँदैन, अथवा उबिन्ड्याएको डोको जस्तो बनाउन पाइँदैन। पद सोपान भनेको जहिले पनि पिरामिड आकारको हुन्छ, घोप्ट्याएको डोको जस्तो हुन्छ। तल धेरै पोस्टहरू हुन्छन्, माथि साँगुरिँदै जान्छ नि, त्यो नै भनेको युनिटी अफ कमान्ड हुन्छ। आदेशको एकता, जहाँसुकैबाट जसले सुकै आदेश गर्ने नै होइन नि, जोसँग अथोरिटी छ उसले आदेश गर्छ। त्यो आदेशको कम्युनिकेसन तल्लो तहसम्म हुनुपर्छ। कति राम्रो कुरा छ अहिले हेर्नु त। स्कालर चेन भनेको नि अब करिब करिब यो पद सोपान नै हो। पावर डेलिगेसन, अधिकार चाहिँ ट्रान्सफर अधिकारको चाहिँ प्रत्यायन गर्नुपर्छ। टिमवर्क हुनुपर्छ, डिसेन्ट्रलाइजेसन हुनुपर्छ भने उनले के अति अहिले नै सान्दर्भिक छ कि त्यो कुरा म्यानेजमेन्टमा त्यो हुनुपर्छ। हेनरी फेयलले भनेको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टमा भएको कुराहरू लागू गर्ने एकदमै राम्रो छ, तिनलाई हामीले फलो गर्नै पर्छ। त्यसको ठुलो इम्पोर्टेन्स छ, एउटा हाइरार्कीको पनि ठुलो इम्पोर्टेन्स छ। कर्मचारीहरू प्रमोट हुँदै हुँदै जान्छन्, प्रमोसनको आश हुन्छ, होइन? अनि उनले राम्रो काम गर्छ। हरेक स्टेपमा चाहिँ फङ्सनहरू छुट्टिएका हुन्छन्, रेस्पोन्सिबिलिटी माथि बढ्दै जान्छ, अकाउन्टेबिलिटीको लेभल बढ्दै जान्छ, पे सिस्टम बढ्दै जान्छ। यस धेरै कुराहरू छन्। यस्तो 1940को दशकमा ह्युमन रिलेसन एप्रोचले कार्य वातावरण र कर्मचारी उत्पादनमा जोड दियो। एल्टन मेयोको अगुवाईमा भएको हथ्रोन एक्सपेरिमेन्ट मैले अघि भनिसकेँ। कर्मचारी र कामदारहरू केवल आर्थिक सुविधा मात्रै खोज्दैनन्, फाइनेन्सियल बेनिफिट एउटा हदसम्मको रिक्वायर्ड हुन्छ, तर सधैँभरि कर्मचारी तलब सुविधा बढ्यो भन्ने मात्रै पनि काम गर्दैन। त्यो चाहिँ नेतृत्वसँगको सम्बन्ध, डिसिजन मेकिङ प्रोसेसमा उसको सहभागिता, उसका कुराहरूको सुनवाई, टिम वर्क जस्ता कुराहरूले प्रभाव पार्छ नि प्रशासन संयन्त्रमा। काम गर्ने ठाउँ होइन, उत्पादकता बढाउन कार्यस्थलको वातावरण, उनीहरूलाई गरिने व्यवहारको भूमिका हुन्छ भन्ने कुरा प्रमाणित भयो। मानवीय मूल्यलाई यस सिद्धान्तले जोड दियो। जब हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्छौँ, म्यानेजमेन्टको एउटा टुल हो नि ह्युमन रिसोर्स म्यानेजमेन्ट या पर्सोनेल म्यानेजमेन्ट गर्छौँ भने एल्टन मेयोको यो हथ्रोन एक्सपेरिमेन्टले भनेका कुराहरू, ह्युमन रिलेसन एप्रोचले भनेका कुराहरूलाई हामीले अवलम्बन गर्नै पर्दो रहेछ। 1940 पछिको व्यवहारवादी सिद्धान्तको विकास भयो। अब्राहम मास्लोको हायरार्किकल निड थ्योरी पछि मोटिभेसनमा आउला। डगलस म्याकग्रेगरको एक्सवाई थ्योरीले कर्मचारीलाई उत्प्रेरित गर्नुपर्ने कुरामा जोड दिए। सङ्गठनमा कर्मचारी वा कामदारहरूबीचको अन्तर सम्बन्ध, बाह्य पक्षको प्रभाव, आर्थिक सामाजिक पक्षले समेत कार्य सम्पादनमा प्रभाव पार्छ। एउटा मोनिटरी फ्याक्टर हुन्छ, मौद्रिक कुरोको जीविका धान्नको लागि आवश्यक पर्ने तलब, सुविधा, भत्ताहरू दिनुपर्छ। तर अर्को पाटो के हुन्छ भने उसको डिग्निटी, उसको भ्यालु, उसको रोल, उसको पर्फर्मेन्स इभ्यालुएसनको कुराहरू, उसलाई दिने रिवार्ड, अरू कर्मचारीसँगको रिलेसनसिप, यस्ता कुराहरूले नि प्रभाव पार्छ भन्ने कुरा छ। अर्गनाइजेसनल बिहेभियरको धारणा विकसित भयो। या चाहिँ सिमनको चाहिँ नि एडमिनिस्ट्रेटिभ बिहेभियर नामक पुस्तक मार्फत सङ्गठन कर्मचारीको व्यवहारले उत्पादकत्वमा प्रभाव पार्ने होइन, कर्मचारी कर्मचारी बिचको सम्बन्ध, त्यहाँ कन्फ्लिक्ट छ कि छैन होइन, मिलेर काम गर्छन् कि गर्दैनन्, त्यहाँ युनिटी छ कि छैन, एकले अर्कोलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराले प्रोडक्टिभिटीमा चाहिँ नि असर पर्छ भनेर भनेको छ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण रह्यो। हाम्रो सन्दर्भमा लागु हुन्छ नि अहिले पनि। लेखाको कर्मचारी, लेखा समूहको कर्मचारी र प्रशासन सेवाको कर्मचारीको राम्रो सम्बन्ध भएन भने के हुन्छ होइन? जिन्सीबाट चाहिँ नि खरिद भयो, अब पेमेन्ट हुँदैन, लेखा कर्मचारी रिसायो भन्ने हुन्छ नि कहिले कहिले। अब कुनै मन्त्रालयमा भनौँ न, अब भौतिक योजना मन्त्रालयमा त्यहाँ इन्जिनियरिङ पनि हुन्छ, लेखा समूह पनि हुन्छ, प्रशासन समूह पनि हुन्छ, सबै बिचको कोअर्डिनेसन चाहिएन, आवश्यक छ। रेन्सी लिङ्गर्डले सहभागितामूलक व्यवस्थापन वकालत गरेर निर्णय प्रक्रियामा कर्मचारीको सहभागितामा जोड दिए, पार्टिसिपेटरी एप्रोचको कुरा गरे उनले। सन् 1954 व्यवस्थापन पिटर ड्रुकरले म्यानेजमेन्ट बाई अब्जेक्टिभ, आजभोलि पर्फर्मेन्स एग्रिमेन्ट भनेर भनिन्छ, त्यो पर्फर्मेन्स कार्य सन्तान सम्झौता गरिन्छ आजभोलि, त्यो चाहिँ नि यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ एमबिओको नयाँ रूप हो कि म्यानेजमेन्ट बाई अब्जेक्टिभ, जुन पिटर ड्रुकरले 1954मा ल्याए, त्यो व्यवस्थापनका पण्डित भनिन्छ पिटर ड्रुकरलाई। उनले चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभको अवधारणा ल्याए, अथवा सङ्गठनको उद्देश्य तयार गर्ने हो र त्यो उद्देश्य प्राप्त गर्नको लागि सङ्गठनले राखेका ती उद्देश्य अनुरूपका लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ ठिक बाटोमा हिँड्नुपर्छ नि। यताउता दायाँ बायाँ गऱ्यो भने लक्ष्यमा पुगिँदैन। कसरी लक्ष्यमा पुगिन्छ? त्यसरी नै हिँड्ने हो। त्यो अनुसारका नियम बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, मापदण्ड बनाउनु पर्यो, रिसोर्सको व्यवस्था हुनु पर्यो, अनि मात्रै लक्ष्यमा पुगिन्छ नि। पिटर ड्रुकरले भने त्यही अब्जेक्टिभले चाहिँ नै गाइड गर्छ, लिड गर्छ भनेर भनेको छ। अहिले पनि सान्दर्भिक छ, उपयुक्त दिशानिर्देशन गर्छ। अनि हामी एउटा लक्ष्य राखिदिन्छौँ तर लक्ष्यतिर हिँड्दैनौँ भनेदेखि त अर्गनाइजेसनले त एचिभ गर्न सक्दैन। व्यवस्थापन र नेतृत्वको मात्र नभई समग्र कर्मचारी यन्त्रको भूमिका र सहभागितामा जोड दियो कि लिडर मात्रै पनि सबै कुरा होइन, सिङ्गल पर्सनले केही गर्दैन है व्यवस्थापनमा, उसले खालि दिशाबोध गर्ने हो, उसले गाइडलाइन दिने हो। अरूको पनि पार्टिसिपेटरी एप्रोच, एउटा डेमोक्रेटिक प्रोसेसमा हुन्छ, प्रोसेसको कुरा गर्छ कि यसले। समग्र कर्मचारीको भूमिका सहभागितामा जोड दियो। व्यवहारवादी सिद्धान्तले सङ्गठनमा कर्मचारीलाई क्रियाशील बनाउने, समूह गतिशीलता, ग्रुप डाइनामिक्स के एक्लैले गरेर केही पनि हुँदैन, टिममा गर्नुपर्छ, टिमको शक्ति हुन्छ भने काममा उत्प्रेरित गर्ने कुरालाई महत्त्व दियो, मोटिभेसनको कुरालाई जोड दियो। ड्वाइट वाल्डो, क्रिस आर्गरिसले मानव सङ्गठनमा मानवीय व्यवस्थापनको महत्त्व स्थापना गर्ने ह्युमेनिटेरियन पार्टलाई बढी यसले चाहिँ हेर्छ। अर्कोमा क्वान्टिटेटिभ थ्योरी छ, यो पनि त्यतिकै सान्दर्भिक छ। क्वान्टिटेटिभ थ्योरी 1960को दशकमा विकास भएको, सरी 1970मै विकास भएको है, यो 60 होइन 1970, 1970को दशकमा विकास भएको यस सिद्धान्तले व्यवस्थापन इभिडेन्स बेस्ड डेसिजन मेकिङमा जोड दिन्छ, इभिडेन्स बेस्ड डेसिजन मेकिङमा जोड दिन्छ, तथ्यमा आधारित हुनुपर्छ अरे निर्णय प्रक्रिया। कुनै पनि निर्णय गर्दाखेरि त्यो भ्यालु बेस र फ्याक्ट बेस भनिन्छ कि, भ्यालु बेस र फ्याक्ट बेस। भ्यालु बेसमा चाहिँ के हुन्छ भन्दाखेरि यसो गर्नुपर्छ, यसो गर्दा राम्रो हुन्छ भनेर कुनै आधार बिना अलिकति आदर्शवादी भएर गरिन्छ भ्यालु बेसमा। सुकुम्बासी समस्या समाधान गर्नको लागि भूमि आयोग गठन गरिदिने के हो? Value based decision. सुकुम्बासी कति छन् भन्ने थाहा छैन, सुकुम्बासीसँग कति जग्गा छ भन्ने पनि थाहा छैन। आयोग गठन गरेर कति सरकारी, अब सार्वजनिक सरकारी जग्गा त होला वितरण गर्ने, सरकारी जग्गा कति छ, कति कतिको दरले वितरण गर्दाखेरि कतिजनाको समस्या समाधान हुन्छ पनि थाहा छैन। पहिला हामी के गर्छौँ, भूमि आयोग भनिन्छ। त्यो के हो? त्यो चाहिँ नि भ्यालु बेस।
सरकारले भूमि आयोग गठन गरेर सुकुम्बासीको समस्या समाधान गर्न लाग्यो भनेर मेसेज दिनको लागि त्यो value based decision, value based policy। Fact बेसले चाहिँ के गर्छ भन्दाखेरि देशभरमा ल्यान्डलेसहरू को छ, कति छ होइन, कतिजना कति मान्छेसँग कति परिवारसँग चाहिँ भूमि छैन, सबैलाई भूमि नै चाहिने हो कि होइन? फेरि अब अहिले त सबैलाई भूमि चाहिँदैन, किनभनेदेखि 62% मान्छे मात्रै एग्रिकल्चर सेक्टरमा इङ्गेज छन्। कतिलाई त एउटा बस्ने घडेरी मात्रै भए पनि पुगिहाल्यो, 5 धुर 7 धुर, उसले अरू काम गरेर खाने हो कि व्यवसाय गरेर खाने हो कि, भनेपछि कति मान्छेलाई जग्गा चाहिन्छ त्यसको एउटा हिसाब आउँछ। कति कति अनि सरकारी जग्गा कति छ, कहाँ कहाँ छ, कतिको दरले विवरण गर्न सकिन्छ, एउटा एनालाइसिस गरेपछि मात्रै अनि आयोग गठन गर्ने निर्णय गरियो। त्यसको बाँडफाँड, त्यसको व्यवस्थापन, त्यसको रेकर्डिङको लागि भने पो त्यो चाहिँ नि फ्याक्ट बेस हुन्छ त। त्यो चाहिँ नि value base, fact base, fact base बनाउनु, इभिडेन्स बेस बनाउनु भनेको चाहिँ तथ्याङ्क चाहियो, पहिला त सूचना चाहियो, इन्फर्मेसन, डेटा इन्फर्मेसन नभइकन कहिले पनि इभिडेन्स बेस चाहिँ हुँदैन। कर्मचारीलाई तलब बढाउनुपर्छ भने तलब बढाउने यसपालि सरकारले बढाउँछ भनेर त्यति बोलिदिएर हुँदैन। इभिडेन्स के हुनु पर्यो, हाम्रो गभर्मेन्टको इन्कम कति छ, रेभिन्यू कति उठ्छ यसपालि, कर्मचारी कति छन्, अनि अरू अन्नेसेसरी खर्चहरू कहाँ कहाँबाट कति कटौती गर्न सकिन्छ र रेभेन्यूलाई सेभिङ गर्न सकिन्छ, त्यो तथ्यमा आउनु पर्यो पहिला, अनि हामी यति पर्सेन्टको दरले तलब बढाउन सक्छौँ भनेर भन्ने यही नै कुरा हो। यो भन्छ क्वान्टिटेटिभ थ्योरीले उहिले 1970को दशकमा। हामी निर्णय गर्दाखेरि अहिले पनि हजारले गरिरहेको हुन्छौँ होइन। त्यसै कारणले इभिडेन्स बेस्ड, एउटा 6 लेनको सडक बनाइदिने, फलाना ठाउँदेखि फलाना ठाउँ जाने 6 लेनको सडक, हाम्रो जनप्रतिनिधिहरूले त्यही गरिरहेको हुन्छ, किनभने भ्यालु बेस डिसिजन त्यो। फलाना ठाउँमा अहिले पनि सडक पुगेको छैन, त्यहाँ चाहिँ लामो बाटो पनि छ, मान्छेको डिमान्ड पनि छ, माग छ जनताको, 6 लेनकै बनाइदिने हो। 6 लेनको बनाउनलाई कति कस्ट लाग्ने हो, अहिलेको मात्रै हो र फ्युचरको कस्ट कति लाग्ने हो त्यसको मेन्टेनेन्सको, अनि त्यहाँ कति गाडी गुड्छ, कति मान्छेको चाहिँ ट्रान्सपोर्टेसन हुन्छ, उद्योग धन्दा व्यापार व्यवसाय कति छ, जहाँ उद्योग धन्दा व्यापार व्यवसाय राम्रो छैन त्यो ठाउँमा मान्छेको मुभमेन्टै हुँदैन, कम हुन्छ। त्यसै पनि कति ट्रक गुड्लान्, त्यसको लागि कति लेनको, 4 लेनको चाहिने हो कि 2 लेनको हो कि 6 लेनको हो चाहिने, फ्युचर कस्टलाई पनि हेर्नु पर्यो। त्यो चाहिँ के हो, इभिडेन्स बेस्ड होइन। हाम्रा जनतालाई त सबलाई 6 लेनको सडकमा कुदाउने हो भन्यो भने चाहिँ त्यो चाहिँ भ्यालु बेस होइन, मन त लागेको हो तर त्यो चाहिँ भ्यालु बेस, मन लागेको मात्रै काम गर्ने त भ्यालु बेस, फ्याक्ट बेस हुनु पर्यो, इभिडेन्स बेस्ड हुनु पर्यो। हाम्रा डेसिजनहरू, हाम्रा प्लानिङहरू इभिडेन्स बेस्ड हुनु पर्यो, हाम्रो पोलिसी इभिडेन्स बेस्ड हुनु पर्यो। त्यो भन्छ यसले कि म्याथमेटिकल टुल्स एन्ड टेक्निक्स अवलम्बन गरी बढी विवेकपूर्ण, रेसनल होइन, यथार्थपरक, रियलिस्टिक निर्णय हुनुपर्छ। क्वान्टिटेटिभ पद्धतिभित्र cost benefit analysis, critical path method, linear programming जस्ता मेथड पर्छन्, जसले व्यवस्थापकलाई सही सूचना प्रदान गर्छ। यसले एचए सिमोनको रेसनल डिसिजन थ्योरीलाई परिष्कृत रूप गर्न मद्दत पुर्याएको छ। यसरी क्वान्टिटेटिभ थ्योरीको पनि ठुलो इम्पोर्टेन्स रहेछ होइन। आजभोलि इभिडेन्स बेस्ड पोलिसी भन्छ नि, त्यही नै हो। सिस्टम थ्योरी, टेलकोट पर्सन्सले 1970कै दशकमा वकालत गरेको यस सिद्धान्तले सङ्गठनलाई खुल्ला प्रणालीको रूपमा लिएको छ। व्यवस्था निरपेक्ष नहुने, बाह्य वातावरणले प्रभाव पार्ने। अहिले हेर्नु न, अहिलेको जेनजी मुभमेन्टले ब्युरोक्रेसीमा पनि त बढी उत्तरदायी हो, पारदर्शी हो भनिरहेको छ। समाजको एक अङ्गको रूपमा सङ्गठन व्यवस्थापन रहेको हुन्छ भन्ने मान्यता रह्यो यसमा। सङ्गठनमा बाह्य वातावरणमा माग सिर्जना हुन्छ, डिमान्ड आइरहेको हुन्छ, चेन्जको डिमान्ड, त्यसलाई व्यवस्थापकले प्रक्रियामा लैजानुपर्छ। मागको लेखाजोखा गरिन्छ, जहाँ मानवीय विवेकको प्रयोग, प्रविधिको प्रयोग, कानुनी प्रक्रियाको अवलम्बन गरिन्छ। यसपछि परिणाम आउटपुट निस्किन्छ, त्यसपछि इन्भाइरोमेन्टले प्रतिक्रिया दिन्छ, फिडब्याक्सहरू। यसरी एउटा प्रणाली सञ्चालन भएको हुन्छ भन्ने अवधारणा रहेको। यस्तो मागलाई सम्बोधन गर्न व्यवस्थापक खुबी र क्षमता आवश्यक पर्ने कुरामा जोड दियो। अहिले पनि के हो, प्रशासनिक सेवाहरू छिटो छरितो हुनु पर्यो, जवाफदेहिता बढ्नु पर्यो, पारदर्शी बढ्नु पर्यो, प्रशासनमा हुने अनियमितता, ढिलासुस्ती अन्त्य हुनु पर्यो, सिस्टम चेन्ज गर्नु पर्यो, आइसिटी बेस्ड हुनु पर्यो, डिजिटाइजेसनमा जानु पर्यो भनेर माग भएको छैन। त्यो इन्भाइरोमेन्टबाट ठुलो डिमान्ड आइरहेछ त। त्यसलाई चाहिँ नि अब त्यो डिमान्डलाई पुरा गर्ने किसिमबाट हाम्रा नीति, नियम, पद्धति, मापदण्ड, व्यवहार, संस्कार परिवर्तन गर्नुपर्ने हुन्छ। अनि कति परिवर्तन भयो भन्ने कुरा त वाच गर्छ इन्भाइरोमेन्टले, फेरि चेन्ज भयो कि भएन भनेर, होइन? यो नै हो सिस्टम थ्योरी, कन्टिन्जेन्सी थ्योरी। 1980को दशकमा विकास भएको यस सिद्धान्तले सबै सङ्गठनमा एकै प्रकारका विषय सिद्धान्त लागू हुँदैनन्। सङ्गठनको प्रकृति र समय एवं अवस्थाअनुसार व्यवस्थापनले काम गर्ने हो। तर व्यवस्थापन निश्चित दृष्टिकोण, क्षमता, दक्षता, अग्रसरता, शीघ्रता, शीघ्र निर्णय गर्ने क्षमता हुनु जरुरी छ। साथै टिम स्पिरिट र टिम सपोर्ट आवश्यक हुन्छ भनिएको छ। सिचुएसनल यो चाहिँ जुन परिवेशमा जस्तो छ। अब एउटा प्रमुख जिल्ला अधिकारीले भिड नियन्त्रण गर्न कहिलेकाहीँ गोली चलाउने आदेश दिनुपर्ने हुनसक्छ, हुन्छ, त्यो एउटा फर्मालिटी हो। यसको अर्थ गोली ठोकिहाल भन्ने होइन नि त। सिचुएसन यस्तो भयो कि भयो भनेदेखि गोली चलाउने अथवा त्यहाँ कानुनले भनेको छ नि त, घुँडामुनि पारेर गोली चलाउन समेत सक्नेछ। तर त्यसको अर्थ के हो भने अरू प्रोसेस अवलम्बन गर्ने हो, हवाई फायर गर्नु पऱ्यो, फोहोरा चलाइदिनु पऱ्यो, होइन, लाठीचार्ज गर्नु पऱ्यो। केही लागेन भने मात्रै लास्टमा मात्रै त्यो मेजर्स हो नि। त्यो सिचुएसनल हुन्छ भन्नुको अर्थ कुन सिचुएसनमा के एक्सन लिने। कतिपय कुराहरू छलफलको माध्यमबाट समाधान हुन्छन् भने त्यहाँ फेरि फोर्सिङ गर्न जरुरी छैन, शक्ति प्रयोग गर्न जरुरी हुँदैन, त्यो सिचुएसन हुन्छ। डेभलपमेन्टका कामहरू कुन ठाउँमा कस्तो किसिमको डेभलपमेन्टको काम गर्ने, अहिले त लोकलाइजेसन अफ डेभलपमेन्ट प्रोसेस, कुन लोकल कम्युनिटीमा कस्तो डेभलपमेन्ट आवश्यक पर्ने त्यही गर्ने, त्यही कन्टिन्जेन्सी थ्योरी भनेको सिचुएसन हुन्छ। यसरी यो विभिन्न सिद्धान्तहरू रहेछन् जुन हाम्रो व्यवस्थापनमा, डेली वर्कमा अथवा पोलिसी मेकिङमा, डिसिजन मेकिङ गर्ने सिलसिलामा, नेगोसिएसन गर्ने सिलसिलामा, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने सिलसिलामा, पर्सनल म्यानेजमेन्ट गर्ने सिलसिलामा, रिसोर्स म्यानेजमेन्ट गर्ने सिलसिलामा यी सिद्धान्तमा भनेका कुराहरू एकदमै लागू हुने रहेछन्, लागू गर्नुपर्ने रहेछ भन्ने देखिन्छ। अब म अर्को पार्टमा आएँ, सार्वजनिक व्यवस्थापनमा आएका नवीन सिद्धान्तहरू जो 1980 पछाडि है, 1980को दशक भनेको चाहिँ 70देखि 80 भन्ने हुन्छ। अब 1980 पछाडि विकसित भएर आएका कुराहरू चाहिँ हामी यसमा चाहिँ न्यू ट्रेन्डको रूपमा लिन्छौँ। सार्वजनिक व्यवस्थापनका नवीन सिद्धान्तहरूलाई हेरौँ। 1980 पछि सार्वजनिक क्षेत्रमा निजी क्षेत्रका राम्रा गुण भित्राउनुपर्छ भन्ने धारणा बन्यो। बेलायतमा मार्गरेट थ्याचरको उदयसँगै सार्वजनिक कार्यमा निजी क्षेत्रको पनि संलग्नता बढाउन सार्वजनिक निकायहरूलाई कुशल, प्रभावकारी र परिणाममुखी बनाउने अभियान नै चल्यो। साथै सार्वजनिक सेवाहरूमा सार्वजनिक निजी साझेदारीको विकास भयो। मार्गरेट थ्याचर चाहिँ बेलायतको प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ सरकारको भूमिकालाई कटौती गर्नुपर्छ, cutting the role of government भन्ने कुरा चाहिँ नि ल्याउनु भयो र त्यसमा प्राइभेट सेक्टरलाई पनि अनबोर्ड गर्नुपर्छ, प्राइभेट सेक्टरलाई कतिपय कामहरू जिम्मेवारी दिनुपर्छ भन्ने कुरा आयो, जसले गर्दा सरकारी कर्मचारीको सङ्ख्या पनि घट्यो, भूमिका घट्यो। उहाँले नेक्स्ट स्टेप एजेन्सी भनेर भन्नु, नेक्स्ट स्टेप एजेन्सी भनेर फर्स्ट स्टेपमा चाहिँ नि विभिन्न सरकारी निकायहरूलाई जिम्मेवारी दियो, यो काम पुरा गर्नुपर्छ भनेर इन्डिकेटरहरू दियो र के भनियो भनेदेखि तिमीले 2 वर्षभित्रमा चाहिँ नि यी इन्डिकेटरहरू पुरा गर्नुपर्छ, यी सूचकहरू तिम्रा चाहिँ नि तिमीले गर्नुपर्ने कामको फेहरिस्त विवरण यो पुरा गर्नुपर्छ भनेर भन्यो। जसले पुरा गर्छ त्यो त्यहीँ एक्जिस्ट गर्छ, जो चाहिँ पुरा गर्न सक्दैन त्यो एक्जिट हुन्छ। एक्जिस्ट र एक्जिट होइन, एक्जिस्टिङ, एक्जिस्ट गर्छ, रहिरहन्छ सरकारी क्षेत्रमा। जसले पुरा गर्दैन त्यो एक्जिट हुन्छ, सरकारी क्षेत्रबाट अन्यत्र जान्छ, एजेन्सी हुन्छ अथवा निजी क्षेत्रमा रूपान्तरण हुन्छ, प्राधिकरण जस्तो आफै कमाएर बाँच्नु पर्नेमा जान्छ भनेर त्यसरी भन्यो। र जसले पुरा गरे ती सरकारी क्षेत्रमा रहि नै रहे, जसले पुरा गरेनन् ती एजेन्सीमा रूपान्तरण भए। एजेन्सीमा रूपान्तरण भएपछि अब चल्न सकेन भने कति खारेज पनि भए होइन। त्यो स्थितिलाई चाहिँ next step agency. First step कामको सूची दियो, इन्डिकेटर तोकियो, नेक्स्ट स्टेप भनेको के, दोस्रो स्टेप अथवा नेक्स्ट स्टेप भनेको के हो भने कार्यभार पुरा गर्न नसक्नेहरू, इन्डिकेटर पुरा गर्न नसक्नेहरू चाहिँ एजेन्सीमा रूपान्तरण भयो। यसले के मेसेजिङ गर्यो भन्दाखेरि चाहिँ अब सरकारी निकायहरू, सार्वजनिक निकायहरूले पर्फर्मेन्स देखाउनु पर्यो, रिजल्ट ओरिएन्टेड हुनु पर्यो। हो, रिजल्ट ओरिएन्टेड हुन्छ, पर्फर्मेन्स सो गर्छ, दिएको सूचक पुरा गर्छ, जिम्मेवारी पुरा गर्छ भने त्यो सर्भाइभ गर्ने भयो, गर्दैन भने बाहिर जाने हो, कोल्याप्स हुने भयो, डिसमिस हुने भयो। अनि सबैलाई डर भयो नि त। अब सबैलाई डर भएपछि पर्फर्मेन्सको लेभल चाहिँ नि बढ्यो अरे। अथवा बेलायत, मैले हिजो पनि भनेको थिएँ नि, बेलायतको चाहिँ नि 1982देखि 1997को अवधिमा, 15 वर्षको अवधिमा कर्मचारीको सङ्ख्या चाहिँ 7,50,000बाट घटेर 5 लाख भयो। तर पर्फर्मेन्समा चाहिँ कुनै कमी भएन अरे कि, रिजल्टमा चाहिँ कुनै कमी भएन, पर्फर्मेन्स इन्डिकेटरहरू चाहिँ पोजिटिभ देखिए, कर्मचारीको सङ्ख्या घटेर पनि पर्फर्मेन्सको लेभल चाहिँ हाई भयो अरे। त्यो नै गरिन् मार्गरेट थ्याचरले। सार्वजनिक निकायहरूलाई कुशल, प्रभावकारी र परिणाममुखी बनाउने अभियान नै चल्यो। साथै सार्वजनिक सेवाहरूमा सार्वजनिक निजी साझेदारीको विकास, पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा चाहिँ धेरै नै आयो। सन् 1991मा प्रधानमन्त्री जोन मेजरले नागरिक बढापत्र अवधारणा ल्याएपछि सार्वजनिक क्षेत्र सेवाको क्षेत्रमा नयाँ प्रभाव पर्यो। नागरिक सेवाको महत्त्व यसले जोड दियो। पब्लिक फर्स्ट, पिपुल फर्स्ट, होइन, सेवा सर्भिस फर्स्ट, सेवा चाहिँ दिनुपर्छ भन्ने कुराले महत्त्व पायो। सेवा पारदर्शी पनि भयो, जवाफदेहिता पनि बढेर गयो। बेलायतको सार्वजनिक प्रसारणमा आएको उल्लेखित परिवर्तन विश्वव्यापी प्रभाव पर्यो, संसारभरि नै प्रभाव पर्यो। अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा त बढी प्रभावित भए। परम्परागत सार्वजनिक प्रसारण निजी क्षेत्रका राम्रा गुण भित्रिने अभियान नै चल्यो। यसलाई नै सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक व्यवस्थापन भन्यो है, नयाँ सार्वजनिक व्यवस्थापन भन्यो, जहाँ निजी क्षेत्रका राम्रा गुणहरू भित्र्याउने एउटा होडबाजी चल्न थाल्यो। Cutting the role of government भयो, सरकारले निजी क्षेत्रसँग कोलाबोरेसन गर्ने भयो, त्यसलाई नै नयाँ सार्वजनिक व्यवस्थापन, न्यू पब्लिक म्यानेजमेन्ट भनेर। नयाँ सार्वजनिक व्यवस्था न्यू पब्लिक म्यानेजमेन्टले निजी क्षेत्रका राम्रा अभ्यासहरू सार्वजनिक क्षेत्रमा भित्राउन सुझाव दियो। सार्वजनिक क्षेत्रमा व्यावसायिकता, प्रोफेसनलिजम, पैसाको मूल्य, भ्यालु फर मनी, सेवाग्राही मैत्री व्यवहार र परिणाममुखी कार्यशैलीमा यसले जोड दियो, रिजल्ट ओरिएन्टेड बिहेभियर। सन् 1980को दशकमा विकास भएको पब्लिक चोइस थ्योरी र transaction cost theory, principal agent theory, बेलायतमा विकसित लेस गभर्मेन्टको अवधारणा र प्राइभेटाइजेसनको अवधारणाले नयाँ सार्वजनिक व्यवस्था एनपिएमको विकास गरे, होइन। यो नै रहेछ एनपिएम। त्यो पब्लिक चोइस थ्योरी चाहिँ इकोनोमीबाट आएको, इकोनोमिक्सबाट आएको हो। छनौटको अधिकार हुनुपर्छ। सेवाग्राहीलाई जति छनौटको अधिकार भए त्यति नै इफिसियन्सी चाहिँ नि, इफिसियन्ट सर्भिस हुन्छ अरे, सर्भिसको प्रभावकारिता बढ्छ अरे। भनौँ न, सहरी क्षेत्रमा कुन स्कुलमा बच्चाहरूलाई पढाउने भन्ने चोइस छ नि त, कुन कलेजमा आफू पढ्ने भन्ने चोइस छ नि त, कुन अस्पतालमा उपचार गराउने भन्ने चोइस छ नि, तर ग्रामीण क्षेत्रमा हुँदैन। जहाँ चोइस हुन्छ त्यहाँ कम्पिटिसन हुन्छ, जहाँ कम्पिटिसन हुन्छ त्यहाँ इफेक्टिभनेस बढ्छ, क्वालिटी बढ्छ। त्यही भन्छ पब्लिक चोइस थ्योरीले। ट्रान्जेक्सनल कस्ट थ्योरी चाहिँ नि जति खर्च गर्यो, कारोबार लागत जति भयो, त्यसको आधारमा चाहिँ नि प्रोडक्टिभिटी बढ्नुपर्छ भन्ने हो। प्रिन्सिपल एजेन्ट थ्योरी, प्रिन्सिपल भनेको मालिक, एजेन्ट भनेको कर्मचारी, जनता भनेको मालिक हुन्, जनताको लागि कर्मचारीले काम गर्नुपर्छ। लेस गभर्मेन्ट त सरकारको भूमिका घटाउनुपर्छ भन्ने। Less government, minimum government, maximum governance, less government होइन। लेस गभर्मेन्टले चाहिँ के गर्छ, गभर्मेन्टको साइजलाई सानो बनाउने भने हो, त्यो अरू केही पनि होइन। म्याक्सिमम गभर्नेन्स, प्राइभेटाइजेसनको अवधारणाले नयाँ सार्वजनिक व्यवस्थापनको विकास गरे। सन् 2000 हो, 200 पो भइरहेको। सन् 2000को दशकमा विकास भएको नयाँ सार्वजनिक सेवा, न्यू पब्लिक सर्भिसको अवधारणा पनि सार्वजनिक व्यवस्थापनको नयाँ प्रवृत्तिको रूपमा देखा पर्यो। न्यू एनपिएमले अघि सारेको बजारमुखी सोचको यसले खण्डन गर्यो। एनपिएसले चाहिँ के गर्यो, एनपिएस भने के भने यसमा सरकारको भूमिका हुन्छ भन्छ कि अलिकति न्यू पब्लिक म्यानेजमेन्टले भन्दा यसले फरक भन्ने भनेको चाहिँ न्यू पब्लिक म्यानेजमेन्टले चाहिँ नि प्राइभेट सेक्टरका राम्रा गुणहरू भित्राउनुपर्छ, भ्यालु फर मनी हुनुपर्छ, मितव्ययी हुनुपर्छ भन्छ है।
एन्टरप्रेनरसिप हुनुपर्छ भन्छ। एनपिएसले के भन्छ भन्दाखेरि कहाँ सबै भ्यालु फर मनी। अब दुर्गम क्षेत्रमा सिटामोल पुर्याउनु पर्यो, हेलिकप्टरमै पनि पठाउनु पर्ने हुन्छ, त्यहाँ भ्यालु फर मनीको कुरा आउँछ। नागरिकको हितको लागि चाहिँ सरकारले कस्ट बेनिफिट एनालाइसिस हेरेर हुन्छ र भन्छ कि उसले। र एकाउन्टेबिलिटीको लेभल चाहिँ एकाउन्टेबिलिटी सरकारको हुन्छ। प्राइभेट सेक्टरसँग कोलाबोरेसन गरे पनि भोलि प्राइभेट सेक्टर असफल भयो भने प्राइभेट सेक्टर असफल हुनसक्छ, तर सरकारलाई असफल हुने छुट छैन। अनि सरकार जहिले पनि जिम्मेवार हुन्छ भन्ने कुरा उसले गर्छ कि एनपिएसले चाहिँ नि। एनपिएमले अघि सारेको बजारमुखी सोचको यसले खण्डन गर्यो। सार्वजनिक क्षेत्र जनताप्रति पूर्ण उत्तरदायी हुनुपर्ने, सेवाग्राहीको रूपमा नभई नागरिकको रूपमा सेवा दिनुपर्ने, सार्वजनिक क्षेत्रले लोकतान्त्रिक व्यवहार देखाउनु पर्ने, नागरिक सेवालाई शासनको केन्द्रबिन्दुमा राख्नुपर्ने कुरा यसले दिन्छ। Service in centre. म आउँछु एनपिएम एनपिएसको डिटेलमा पनि आउँदैछु। सन् 2010को दशकमा विकसित न्यू पब्लिक गभर्नेन्सले सहकार्यमुखी र साझेदारी शासनको अवधारणामा जोड दियो। वस्तु र सेवाको सह उत्पादन को प्रोडक्सनमा उसले यसले महत्त्व दियो। सार्वजनिक, निजी र सामाजिक क्षेत्रबीचको साझेदारीले नै सेवाको प्रभावकारिता बढाउन सकिन्छ भन्ने मान्यता अघि सार्यो। साथै समुदायको सशक्तिकरण पनि शासनको उद्देश्य हो। सामुदायिक संलग्नता र सहभागिताले सेवा र विकास कार्य प्रभावकारी हुने भन्ने कुरामा यसले अवधारणा। एनपिजीले चाहिँ के गर्छ भन्दा कम्युनिटीलाई इम्पावर गराए। शासनको उद्देश्य त कम्युनिटीलाई इम्पावर गर्नु, हर मान्छेलाई इम्पावर गर्नु हो। शासन या प्रशासनका लाभ लिन सक्ने बनाउनु पर्यो नि पहिला त। भनिन्छ नि, जतिसुकै राम्रा स्कुल स्थापना गरिदिए पनि त्यहाँ अत्यन्त सीमान्तको राउटे चमार होइन मुसहरको छोराछोरीले पढ्ने, अहिले पनि पढ्नुपर्छ भन्ने ज्ञान पनि भयो। अस्पताल खोलिदियो, अस्पतालमा उपचार गराउने टिकट काट्ने क्षमता पनि छैन भने त काम भएन नि। त्यसले त्यो कम्युनिटीलाई इम्पावर गर्नु पर्यो, अनि मात्रै शासनका लाभ पाउन सक्छ, नत्र जहिले पनि डिस्क्रिमिनेसनमा पर्छ। एनपिजीले भन्ने चाहिँ त्यो हो, कम्युनिटीको पार्टिसिपेसन हुनु पर्यो डेभलपमेन्टको एक्टिभिटीमा। अघि भने जस्तो 6 लेनको सडक चाहिने कि 4 लेनको चाहिने कि 2 लेनको सडक चाहिने भन्ने कुरा सरकारले इम्पोज गर्ने कुरा होइन, कम्युनिटीले डिमान्ड गर्ने कुरा हो। त्यो कम्युनिटीसँग बसेर चाहिँ नि रिसोर्स, त्यसको चाहिँ टेक्निकल पार्टहरूको बारेमा छलफल गर्नुपर्छ, अनि मात्रै कन्क्लुजनमा पुग्न सकिन्छ भन्ने कुरा हो। सन् 2020को दशकमा विकास भयो न्यू पब्लिक प्यासन। यो त्यति धेरै ठुलो सिद्धान्त त्यस्तो विकास भएन, एउटा अवधारणा आएको हो। कर्मचारीको विषयगत दक्षता र कार्यक्षमता वृद्धि हुनुपर्छ, कर्मचारीहरू कामप्रति उत्साहित हुने अवस्था सिर्जना गर्नुपर्छ, नागरिक संलग्नतालाई महत्त्व दिने, सार्वजनिक सेवाका कर्मचारी र नागरिक सहकार्यको भावना विकास हुनुपर्छ भन्ने धारणा अघि सार्यो। कर्मचारीलाई पनि मोटिभेट गर्नुपर्छ भन्छ यसले। न्यू पब्लिक प्यासन भन्ने चाहिँ कर्मचारीको विषयगत क्षमता दक्षता पनि बढाउनुपर्छ, उसलाई मोटिभेट पनि गराउनुपर्छ, मोटिभेट गरी गरी नागरिकसँग सहकार्य गराउनुपर्छ भन्छ कि यसले। यो चाहिँ न्यू पब्लिक प्यासन भनेर भन्यो। यी धारणाहरू अघि सारेको देखिन्छ। यी नयाँ सिद्धान्तहरू चाहिँ नि यिनै हुन् सार्वजनिक प्रशासनको। अब यसलाई पार्टिकुलर हेरौँ। एनपिएमको बारेमा अलिकति बढी कुरा यहाँ गर्नै पर्छ, किन भन्दाखेरि अब डेभिड ओसबर्न र टेड ग्लेबरको कुरा गरिएन, रिइन्भेन्टिङ गभर्मेन्ट भनेदेखि फेरि न्यू पब्लिक म्यानेजमेन्ट अलिकति अधुरो रहन्छ। न्यू पब्लिक म्यानेजमेन्ट नागरिक सरकारप्रति उत्तरदायी हुने, सार्वजनिक प्रशासनले नागरिकलाई केन्द्रबिन्दुमा राखेर सेवा दिनुपर्ने कुरालाई महत्त्व दियो। रिइन्भेन्टिङ अब एनपिएममा जुन मार्गरेट थ्याचरको अवधारणा अथवा जोन मेजरको अवधारणा आयो, त्यसको पछाडि फेरि 1992मा रिइन्भेन्टिङ गभर्मेन्टको अवधारणा पनि आयो। अब 1991मै पनि क्रिस्टोफर वुडले सर्भिस सेक्टर रिइन्जिनियरिङ भनेर चाहिँ नि अगाडि ल्याउनु नै भएको छ सैद्धान्तिक कुरा होइन। समग्र रिइन्जिनियरिङ गर्ने, रिभिजिट गर्ने समग्र पक्षलाई, संरचनागत सुधार, व्यवस्थापकीय सुधार, प्रक्रियागत सुधार, आचरणगत सुधार, एउटा होलिस्टिक रिफर्म जरुरी हुन्छ प्रशासनमा भन्ने कुरा गर्नुभएको थियो। सर्भिस सेक्टर रिइन्जिनियरिङ, त्यसले पनि न्यू पब्लिक म्यानेजमेन्टको काम गर्छ। अब रिइन्भेन्टिङ गभर्मेन्ट 1992 डेभिड ओसबर्न र टेड ग्लेबरको यति पढे, योलाई हेऱ्यो भने चाहिँ एनपिएम के हो भनेर सजिलै बुझिन्छ, तपाईँले पढ्नु नै भयो होला। सार्वजनिक व्यवस्थापनको क्षेत्रमा नयाँ तरङ्ग पैदा गर्यो। यस पुस्तकमा सार्वजनिक व्यवस्थापनमा अवलम्बन गर्नुपर्ने 10वटा कुराको व्याख्या गरिएको छ। सरकार भनिए पनि सरकारको अङ्गको रूपमा रहने सार्वजनिक व्यवस्थापनकै गुण यहाँ चित्रित गरेको पाइन्छ। जुन सरकारै भन्यो तर अब त्यो व्यवस्थापन भने हो।
क्याटालिटिक गभर्मेन्ट, क्याटालिटिक सार्वजनिक क्षेत्र र अन्य क्षेत्रलाई पनि सहयोग गर्ने र बाटो देखाउनुपर्छ। लिडिङ रोल चाहिँ सार्वजनिक क्षेत्रकै हुन्छ होइन, सार्वजनिक क्षेत्रले नै लिड गर्ने हो। प्राइभेट सेक्टरसँग कोलाबोरेसन गरे पनि, सोसल सेक्टरसँग कोलाबोरेसन गरे पनि लिड रोल भनेको जहिले पनि सार्वजनिक क्षेत्रसँग हुन्छ। उसले नै दिशानिर्देशन गर्नुपर्छ, उसले नै अगाडि बढ्नुपर्छ। अहिलेको क्लाइमेट चेन्ज मिटिगेसन गर्ने हो भनेदेखि पहिला त सरकारै अगाडि बढ्नु पऱ्यो, डिजास्टर म्यानेजमेन्टमा सरकार अगाडि बढ्नुपर्छ, कुनै क्राइसिस म्यानेजमेन्टमा सरकार अगाडि बढ्नुपर्छ, अरूलाई त सपोर्ट मात्रै लिने हो भन्छ यसले। क्लाइन्ट ड्रिभन गभर्मेन्ट, सेवाग्राही मैत्री तथा सेवाग्राहीलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। सर्भिस फर्स्ट, कस्टमर फर्स्ट होइन, क्लाइन्ट ड्रिभन हुनुपर्छ। नागरिकलाई, नागरिक भन्दा नि सेवाग्राही, पैसा तिर्ने मान्छेलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो। कम्युनिटी ओन गभर्मेन्ट, कतिपय सार्वजनिक कामहरूमा सेवाग्राहीकै स्वामित्व हुनुपर्छ। समुदायले गर्न सक्ने वा समुदायको सहभागिता हुने कामको स्वामित्व र जिम्मेवारी समुदायलाई दिनुपर्छ। Community based forestry, community based education, community based sanitation, सबै कुराहरू आउँछन् कम्युनिटी बेस्ड होइन, त्यो हुनुपर्छ अरे। कम्युनिटीलाई इम्पावर गर्नुपर्छ, कम्युनिटीको रोललाई बढाउनुपर्छ भनेर भन्यो यसले। कम्पिटेटिभ गभर्मेन्ट, सार्वजनिक क्षेत्र प्रतिस्पर्धी हुनुपर्छ, कम्पिटेटिभ हुनुपर्छ। सेवा प्रदाय बिच नै सेवाको गुणस्तरमा प्रतिस्पर्धा हुनुपर्छ, सार्वजनिक निकायहरू बिचमै पनि प्रतिस्पर्धा हुनुपर्छ, अनि मात्रै क्वालिटी अफ सर्भिसेस बढेर जान्छ। दुईवटा जिल्ला प्रशासन कार्यालय बिच पनि कम्पिटिसन, जिल्ला प्रशासन कार्यालय झापा र कञ्चनपुर या ताप्लेजुङ र दार्चुला कम्पिटिसन गर्नु, कम्पिटेटिभ हुन्छ। कसले छिटो नागरिकता दिनेमा कम्पिटिसन होइन, फेरि त्यो नागरिकता दिने जस्ता कुराहरू 5 मिनटमा दिइहाल्नुपर्छ भन्ने पनि होइन। जुन कुरालाई समय लाग्ने हो लाग्छ नै, तर कन्ज्युमर सेटिस्फ्याक्सनको कुरा होइन, अनि रेस्पोन्सको कुरामा सुधार होस्, उजुरी गुनासो चाहिँ घटेका हुन्, अनियमितता, गलत क्रियाकलाप, अतिरिक्त दस्तुर लिने कामहरू चाहिँ नहुन्, त्यस्तो कुरामा कम्पिटिसन होइन, त्यस्तो कम्पिटिसन हुनसक्छ। डिजिटाइजेसनको कुरामा कम्पिटिसन, आइसिटी बेस्ड सर्भिसेसमा कम्पिटिसन, त्यस्तो कुरामा कम्पिटिसन हुनसक्छ। सरकारी अस्पतालहरू बिचमा चाहिँ नि कम्पिटिसन हुनसक्छ। पेसेन्ट सर्भिसको कुरा, क्लिनलिनेसको कुरा, डक्टरको एभाइलेबिलिटीको कुरा, नर्सिङ सर्भिसको कुरा, यो सबमा कम्पिटिसन हुन्छ। गभर्मेन्ट गभर्मेन्टका बिचमा कम्पिटिसन, दुईवटा कृषि विकास कार्यालय बिचमा कम्पिटिसन, उसले कति किसानहरूलाई सर्भिस दिन सक्छ त्यसमा कम्पिटिसन। त्यसैले कम्पिटेटिभ गभर्मेन्ट, सेवा प्रदायक बिच नै सेवाको गुणस्तरमा प्रतिस्पर्धा। रिजल्ट ओरिएन्टेड गभर्मेन्ट, सार्वजनिक क्षेत्रले परिणाममा जोड दिनुपर्छ। 1 करोड रुपियाँ खर्च गरियो भनेर प्रगति, कहिलेकाहीँ हाम्रोमा यो खर्चै कम भयो सरकारी निकायमा, खर्चै गरेर पुगेन, विकास खर्चै भएन भनेर हामी भनिरहेको हुन्छौँ कि विकास खर्चै जम्मा 5-6% मात्रै भयो अरे, अहिलेसम्म हुँदै भएन, 60% मात्रै छ क्यापिटल एक्सपेन्डिचर भनिरहेको हुन्छ। हामी खर्चकै मात्रै कुरा गरिरहेको छौँ। खर्च पनि जरुरी छ, खर्च भयो भने त्यो डेभलपमेन्ट भएको खर्चले प्रोडक्टिभिटी दिन्छ, रोजगारी दिन्छ, इकोनोमिक एक्टिभिटी बढाउँछ भन्ने कुरा सही छ। तर खर्च मात्रै कुरा होइन, हामीले केमा खर्च गरिरहेको छौँ? अनावश्यक टुक्रे आयोजनाहरूमा खर्च गरिरहेको छौँ नि त, त्यसले त के रिटर्न दिन्छ भविष्यमा? त्यसैले खर्च गरिसकेपछि परिणाम पनि हेर्नुपर्छ, रिजल्ट। एन्टरप्रेनर गभर्मेन्ट, सार्वजनिक क्षेत्र व्यावसायिक हुनुपर्छ, खर्च गरेपछि उपलब्धि होस् भन्ने चाहना राख्ने हो, थोरै खर्चमा धेरै उपलब्धि हासिल गर्ने, जनतामा आशा जगाउने हुनुपर्छ एन्टरप्रेनरसिप भन्ने, ट्रस्ट बिल्डअप गर्ने र त्यो पुँजीलाई बढाउँदै लैजाने, क्यापिटल फर्मेसन गर्ने, त्यस्तो एन्टरप्रेनरसिप। जसरी व्यावसायिक क्षेत्रले आज 10 लाखको व्यापार सुरु गर्यो, 2 लाख रुपियाँ फाइदा भयो भने फेरि 12 लाख रुपियाँ उसले त्यो क्यापिटल चाहिँ बढाइहाल्छ कि थप सामानहरू लिएर आउँछ, अनि बढ्दै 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 50 लाखको हुन्छ। एन्टरप्रेनर गभर्मेन्ट। अब सरकारी क्षेत्रमा त्यो बढाउने भने त होइन, तर क्वालिटी इन्हेन्स गर्दै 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 कर्मचारीको आचरण व्यवहारमा सुधार गर्दै, सेवा दिने तरिका पद्धतिमा सुधार गर्दै, डिजिटल प्रविधिको उपयोग गर्दै, क्लाइन्टहरूसँगको रिलेसन बढाउँदै बढाउँदै लैजाने कुरा त्यो चाहिँ एन्टरप्रेनर गभर्मेन्ट। डिसेन्ट्रलाइज गभर्मेन्ट, सार्वजनिक क्षेत्रका कामहरू केन्द्रीकृत हुनु हुँदैन, विकेन्द्रित हुनुपर्छ, तल्लो तहबाटै सेवा दिने व्यवस्था हुनुपर्छ, यो सही छ। मिसन ड्रिभन गभर्मेन्ट, सार्वजनिक क्षेत्र लक्ष्योन्मुख हुनुपर्छ। अघि एमबिओमा भन्यो नि पिटर ड्रकरको म्यानेजमेन्ट बाई अब्जेक्टिभमा भने जस्तो पहिला लक्ष्य फिक्स गर्नुपर्छ, त्यो लक्ष्य के प्राप्त गर्ने। एउटा सार्वजनिक निर्माण सम्बन्धी निकायलाई त लक्ष्य फिक्स गर्न सजिलै होला, यति हजार घरमा खानेपानी पुर्याउने भन्न त सजिलो हुन्छ डेभलपमेन्टको काम। तर एडमिनिस्ट्रेटिभ कामहरूमा चाहिँ नि मिसन ड्रिभन के, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिसन के हुन्छ? करप्सनको भोल्युमलाई घटाउने हुन्छ। महालेखा परीक्षकको चाहिँ नि मिसन के हुन्छ? सरकारी खर्चमा अनुशासन कायम गर्ने, बेरुजुलाई घटाउने, उसको मिसन त्यो हुनसक्छ। निर्वाचन आयोगको मिसन के हुन्छ? यसपालिको चुनाव स्वच्छ बनाउने, विदेशमा रहेका मतदातालाई पनि मतदानको अधिकार दिने र मतदाता नावलीमा एक्सेसिबिलिटी चाहिँ नै बढाउने, free and fair electoral process गर्ने, त्यो हुनसक्छ नि त। Mission driven government. Anticipated government, सार्वजनिक क्षेत्र प्रतिस्पर्धी हुनुपर्छ, सेवा प्रदायक बिच नै सेवाको गुणस्तरमा प्रतिस्पर्धा हुनुपर्छ। र यो अपेक्षाकृत भनेको भविष्यमा के गर्ने भन्ने पनि हुन्छ। यसमा चाहिँ म तयारी रहने कुरा पनि आउँछ कि भविष्यको लागि त डिजास्टर हुन्छ भने त्यसको लागि प्रिपेयर गर्ने, प्रिपेरेसनमा चाहिँ नि कम्पिटेटिभ भएर प्रतिस्पर्धा गर्ने। मार्केट ड्रिभन गभर्मेन्ट, सार्वजनिक क्षेत्रले बजार र नागरिक माग र अपेक्षालाई, सार्वजनिक निकायले दिएका सेवाप्रति जनताको धारणा के छ? सार्वजनिक सुनवाई गर्ने, गुनासो सुनवाई गर्ने कुरो यही हो। बजारले के भन्छ होइन, प्राइभेट सेक्टरले त मार्केट सर्वे गर्छ, मेरा वस्तु या सेवाहरूको चाहिँ नि खपत कसले गरिरहेछ भन्ने कुरामा कति भइरहेछ, कस्तो साइजको जुत्ता खोजिरहेछन् मान्छेहरूले, कुन डिजाइनको कपडा खोजिरहेछन् भनेर सर्वे गर्ला। तर सरकारले गर्ने के हो? सरकारका निकायले गर्ने के हो? मेरो निकायको कामप्रति कति जनता सेटिस्फाई छन् भनेर सर्वे गर्ने, अथवा जनताको गुनासो के छ। यो चाहिँ नि मार्केट ड्रिभन गभर्मेन्ट। यसरी 10वटा कुराहरू छन्। C4 red ma'am भनेर यसलाई सजिलो हुन्छ कि यो C4 चारवटा सी छ नि त यहाँ, RED red MAM red ma'am. हामी चाहिँ पहिला पढ्दाखेरि यसरी पढ्थ्यौँ C4 red ma'am, अनि झुकिँदैन कि मैले आजसम्म त्यसरी नै तयार गर्छु यो के। अब न्यू पब्लिक सर्भिसेस, अब यो न्यू पब्लिक सर्भिसेसको बारे चाहिँ नि रोबर्ट डेनहार्ट र जानेट डेनहार्टले 2003मा चाहिँ नि यसको बारेमा कुरा गरेका छन्। आफ्नो आर्टिकलहरू, सेरिज अफ आर्टिकल उनीहरूले लेखे, रोबर्ट डेनहार्ट र जानेट डेनहार्टले, दुइटै डेनहार्ट, अलिकति स्पेलिङ अप्ठ्यारो छ। अब यसले के भन्छ भन्दाखेरि अल्टिमेट एकाउन्टेबिलिटी अफ गभर्मेन्ट भन्छ कि, अल्टिमेट एकाउन्टेबिलिटी, जनताप्रति सरकारको उत्तरदायित्व रहेको हुन्छ। अरू सेक्टरले काम गर्न सकेन भने पनि सरकार त्यसबाट पन्छिन मिल्दैन। ल प्राइभेट सेक्टर अहिले एयरलाइन्स चलाइरहेछ, भोलि प्राइभेटले गरेन भने सरकार ए यो त प्राइभेटले गर्न थालेको थियो मलाई थाहा भएन भन्ने पाउँदैन, जहाज त सरकारले उडाउनै पर्छ। त्यही नै हो, जनताप्रति सरकारको उत्तरदायित्व रहेको हुन्छ, त्यसबाट स्केप गर्नै पाउँदैन। अन्य क्षेत्रले जिम्मेवार भई काम नगरेको अवस्थामा नागरिकप्रति सरकारको जिम्मेवारी कायम रहन्छ। डाइरेक्ट एकाउन्टेबिलिटी टुवर्ड पिपुल, जनताप्रति प्रत्यक्ष जवाफदेही हुनुपर्छ, प्रत्यक्ष जवाफदेहिताको कुरा गर्छ यसले। सर्भिस सिटिजन not customer, ग्राहकलाई होइन नागरिकलाई सेवा देऊ। एनपिएमले चाहिँ के भन्नु भन्दाखेरि अब पे गर्नेहरूलाई चाहिँ कस्टमरहरूलाई सर्भिस देऊ भन्छ नि त। निजी क्षेत्रले पनि त्यही भन्छ, निजी क्षेत्रले त पैसा तिर्नलाई मात्रै सेवा दिन्छ नि, नतिर्नलाई त कहाँ दिन्छ। तर एनपिआरले के भन्छ भन्दाखेरि पैसा तिर्न नसक्ने पनि सेवाका भागीदार हुन्, जोसँग छैन, जो गरिब छन्, जोसँग चाहिँ खर्च गर्ने पैसा छैन, सेवा लिने पैसा छैन, उनीहरूलाई पनि दिनु त पर्यो। त्यसले सर्भिस सिटिजन not customer, नागरिकलाई सेवा दिने हो, ग्राहकलाई होइन। सिक the public interest, नागरिक आकाङ्क्षा बुझ, ध्यान देऊ। थिङ्क स्ट्राटेजिकल्ली एन्ड डेमोक्रेटिकली, रणनैतिक रूपमा सोच, लोकतान्त्रिक व्यवहार गर, डेमोक्रेटिक बिहेभियर गर्नुपर्छ, रेस्पेक्ट गर्नु पर्यो अरूलाई। सर्भ रादर देन स्टिर, निर्देशित गर्ने आदेश गर्ने होइन, सेवा गर भन्नेछ। Value people not just productivity, उत्पादनलाई मात्र होइन जनतालाई महत्त्व देऊ। पहिला चाहिँ खालि प्रोडक्टिभिटीबाट भनेर हुँदैन, पिपुललाई महत्त्व देऊ, पिपुलको चाहना रुचिलाई हेर भन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ administrators are not just job holders but actors of governance. कर्मचारी जागिरे मात्रै होइनन् है, जागिरे मात्रै होइनन्, शासनका पात्र पनि हुन्।
एक्टर्स अफ गभर्नेन्स हुन्। शासन सञ्चालन गर्ने हो नि कर्मचारीले त, कहाँ जागिरे मात्रै हो र? जागिर खाने त एउटा पार्ट हो। त्यसैले administrators are not just job holders but actors of governance। यति राम्रो कुराहरू चाहिँ न्यू पब्लिक सर्भिसेसले भनेको छ। अब एनपिजीले के भन्छ? एनपिजीले चाहिँ नि अलिकति कम्युनिटीलाई पनि जोड दिन्छ, इम्पावर टु कम्युनिटी, समुदायको सशक्तिकरणमा जोड दिन्छ यसले। समुदायलाई इम्पावर गर। सशक्तिकरण शासनको उद्देश्य हो। सामुदायिक सशक्तताले सेवा र विकास कार्यको प्रभावकारिता बढ्छ। समुदायको क्रियाशीलता अभिवृद्धि हुनु जरुरी हुन्छ। कम्युनिटीका मान्छेहरूलाई चाहिँ नि सक्षम बनाऊ, उनीहरूको क्षमता अभिवृद्धि गर, अनि नै कोलाबोरेसन गर्ने हो। जब सोसाइटी या कम्युनिटी चाहिँ सक्षम छैन भने त कोलाबोरेसन कसरी गर्ने? डिजास्टर म्यानेजमेन्टको लागि, डेभलपमेन्टको एक्टिभिटीको लागि, कुनै खेल मैदान बनाउनुको लागि, वेस्ट म्यानेजमेन्ट साइट बनाउनुको लागि समुदायको भूमिका हुने हो भने पहिला समुदायले चाहिँ नि बुझ्नु पऱ्यो, वेल इन्फर्म हुनु पऱ्यो, उसँग उसलाई कन्भिन्स गराउन सक्नु पऱ्यो, त्यो जरुरी छ। कोलाबोरेसन विथ लोकल कम्युनिटी, सार्वजनिक क्षेत्रले समुदायसँगको सहकार्यमा काम गर्नुपर्छ। समुदायको भूमिका, योगदान र नेतृत्वमा नै कयौँ काम गर्न सकिन्छ। इन्क्लुसिभ सेयरिङ अफ बेनिफिट, समाजका सबै वर्ग, क्षेत्र, समुदायले सेवा र विकासका अवसर प्राप्त गर्नुपर्छ। सीमान्तकृत र गरिबमा पनि शासनका अवसरहरू पुग्नु पर्यो। इन्क्लुसिभ सेयरिङ अफ बेनिफिट, समावेशी लाभ होइन, त्यो हुनुपर्छ अरे। नो वान लेफ्ट बिहाइन्ड, कोही पनि पछाडि पर्नु वा पछाडि पारिनु हुँदैन। कसैलाई पनि पछाडि पार्नु वा कोही पछाडि पर्न हुँदैन। एड्रेसिङ पब्लिक भोइस, आम नागरिकको आवाज र धारणालाई सुन, बुझ, सम्बोधन गर भनेर भन्छ यसलाई न्यू पब्लिक गभर्नेन्स होइन। त्यसले गर्दा एनपिजीले के भन्छ? Collaboration with stakeholders, collaboration with community, collaboration with local community। त्यो कोलाबोरेसन को गभर्नेन्सको कुरा गरे। को गभर्नेन्सले को प्रोडक्सन पनि गर्छ, सामूहिक उत्पादन पनि हुन्छ, त्यही नै भन्छ यसले। अरू केही नवीन सन्दर्भ पनि छन् व्यवस्थापनमा। को प्रोडक्सनको कुरा, सरकारले मात्रै वस्तु र सेवाको उत्पादन गर्न सक्दैन, निजी क्षेत्र तथा समुदाय समेतको सहकार्यमा उत्पादन गर्नुपर्छ भन्ने मान्यता। सरकार सरकार मिलेर पनि हुन्छ है को प्रोडक्सन चाहिँ। अहिले त हामी सङ्घीय शासनमा गएको हुनाले सङ्घीय सरकार र प्रदेश सरकार मिलेर या प्रदेश सरकार स्थानीय सरकार मिलेर या दुईवटा स्थानीय सरकार मिलेर वा दुईवटा प्रदेश सरकार मिलेर पनि को प्रोडक्सन हुनसक्छ। कुनै हाइड्रो पावरको सञ्चालन गर्ने नि दुईवटा प्रदेश मिलेर प्रोडक्सन त भइ नै हाल्यो। सर्भिसको पनि प्रोडक्सन हुन्छ। कुनै पर्यटकीय क्षेत्रको विकास गर्ने त्यो पनि हुनसक्छ। हवाई सेवा सञ्चालन गर्ने दुईवटा मिलेर, हेलिकप्टर सेवा सञ्चालन गर्ने दुईवटा प्रदेश मिलेर, त्यो सर्भिसको पनि प्रोडक्सन हुन्छ। इनोभेटिभ म्यानेजमेन्ट, व्यवस्थापन पनि खोजमूलक, आवश्यकतामूलक हुनुपर्छ। नवीनतम प्रविधि र विचारलाई उपयोग गर्नुपर्छ, इनोभेसनलाई जोड दिनु पर्यो। क्रस बोर्डर म्यानेजमेन्ट मैले अघि पनि भने, अबको व्यवस्थापनमा एउटा देशमा बसेर अर्को देशको कार्यालय कम्पनीको काम वा नेतृत्व गर्न सकिन्छ। कयौँ ठाउँमा त्यो भइरहेको छ अहिले त। अब यो ग्लोबलाइजेसनको, लिबरलाइजेसनले गर्दाखेरिको कारणले गर्दाखेरि त क्रस बोर्डर कम्पनीहरू भए, होटलहरू, चेन होटलहरूको स्थापना हुन थाल्यो, चेन ब्याङ्किङ सिस्टमहरू हुन थाल्यो। बेलायतमा बसेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको होल अब कतिवटा 150भन्दा बढी मुलुकहरूमा छ, त्यसको सञ्चालन गर्छ त अब अहिले। Cross border management. Ethics management, ठुलो कुरा इथिक्स म्यानेजमेन्ट। नैतिकता बिना कुनै राम्रो काम गर्न सकिँदैन। सेवाग्राहीप्रति रेस्पोन्सिभ हुने, राम्रो व्यवहार गर्ने, अनियमितता हटाउने, आचरणको पालना गर्नुपर्ने, सार्वजनिक व्यवस्थापन, यो सबै कुराहरू छन्। नलेज म्यानेजमेन्टले विश्वमा ज्ञानको व्यवस्थापन महत्त्वपूर्ण छ। कुनै नीति योजना बनाउँदा, निर्णय गर्दा, नयाँ खोज गर्दा सम्बद्ध विषयको ज्ञानलाई सही रूपले उपयोग गर्नुपर्छ। अनि अर्गनाइजेसनमा विभिन्न विषय पढेका मान्छे छन्, पब्लिक म्यानेजमेन्ट पढेका मान्छे छन्, इकोनोमिक्स पढेका मान्छे छन्, कल्चर पढेका मान्छे छन्, साइन्स पढेका मान्छे छन्, इन्जिनियरिङ पढेका मान्छे छन्, एग्रो पढेका विषय छन्, सोसियोलोजी पढेका मान्छे छन्। त्यो कर्मचारीहरूलाई ठुलो सानो नभनिकन उसँग भएको नलेज चाहिँ पिकअप गर्ने के, त्यसलाई पुल गर्ने, नलेज पुलिङ गर्ने भनेको कुनै नीति बनाउनु पर्यो भने कसको त्यहाँ काम छ, कुन नलेज भएको मान्छेको, त्यसलाई युज गर्ने हो।
त्यो नलेज म्यानेजमेन्ट, होल नलेजलाई चाहिँ नि एउटा डालोमा राख्नु भने बुझ्नु पऱ्यो कि नलेजको स्टक के छ भनेर हेर्नु पर्यो अर्गनाइजेसनमा। अनि जुन बेला जुन नलेज चाहिन्छ त्यसलाई तान्ने हो कि त्यो ह्युमन रिसोर्सलाई उपयोग गर्ने हो। एउटा गुड म्यानेजरले, एउटा बेस्ट लिडरले त्यो गर्न सक्छ। ट्रान्सफर्मेसनल म्यानेजमेन्ट, बिग चेन्ज ल्याउने, अबको व्यवस्थामा रूपान्तरण हुनुपर्छ, ठुलो परिवर्तन गर्ने खालको भविष्य परक हुनु जरुरी छ। एन्ड्रु जोन्सनको जस्तो कि एन्ड्रु जोन्सन भन्ने चाहिँ नि 1863मा अमेरिकाको राष्ट्रपति थिए एन्ड्रु जोन्सन, नाम सुन्नुभएको छ भने। एन्ड्रु जोन्सन चाहिँ एकदम फुलिस प्रेसिडेन्ट भने, अब अलि नपढेको, अलि मूर्ख उदण्ड टाइपको राष्ट्रपति। उसको चाहिँ नि फेरि भिजन चाहिँ अहिलेको न्युयोर्क सिटी नै उनको भिजनले बनेको, त्यस्तो किसिमको। वर्कफोर्स डाइभर्सिटी, भौगोलिक, जातीय, भाषिक, लैङ्गिक रूपमा सार्वजनिक व्यवस्था समावेशी बन्दैछ। समावेशी जनशक्तिलाई उपयुक्त व्यवहार गर्नुपर्छ। पहिला पहिला टोयलेट चाहिँ पुरुष महिला भनेर छुट्याउँदैन थियो, आजभोलि चाहियो। किन भन्दाखेरि अर्गनाइजेसनहरूमा महिलाको सङ्ख्या पनि बढ्यो। अपाङ्गता व्यक्तिको लागि चाहिँ नि अब त्यही किसिमको अपाङ्गता मैत्री संरचनाहरू निर्माण गर्नुपर्ने। वर्कफोर्स डाइभर्सिटीले त्यस्तो गर्छ। समावेशी जनशक्तिलाई उपयुक्त व्यवहार पनि फेरि त्यही किसिमको। डिजिटल म्यानेजमेन्ट, आजको विश्व सूचना प्रविधिबाट प्रभावित छ। व्यवस्थापन सूचनाप्रति उचित उपयोग गर्ने, इन्फर्मेसन ओभरलोडलाई फेरि हटाउनु पर्ने जरुरी हुन्छ। यो कुरा चाहिँ केही न्यू थटहरू आएका हुन्। उपरोक्त प्रवृत्तिले व्यवस्थापनको आधुनिकीकरण मात्र गरिरहेको छैन, यसको भूमिका, क्षेत्र र महत्त्वमा पनि परिवर्तन ल्याइदिइरहेको देख्न सकिन्छ। अब यति भइसकेपछि हामी एउटा तुलनात्मक अध्ययन सरस्वती सबै जस्ता तस्तै खोजे जस्तो जवाफ आउला नआउला, तर हामीले एनपिएम, एनपिएस, एनपिजी, एनपिपीलाई कसरी बुझ्ने भनेर एउटा सानो संक्षिप्त किसिमको एउटा टेबल मैले यहाँनिर बनाएको छु। तपाईँहरूलाई यसले सजिलो गर्ला भन्ने सोच छ। एनपिएम भने के रहेछ भन्दाखेरि सरकारी काममा निजी क्षेत्रलाई पनि संलग्न गराउने भन्ने रहेछ, होइन? सरकारी काममा निजी क्षेत्रलाई पनि संलग्न गराउने, आउटसोर्सिङ, कन्ट्र्याक्टिङ आउट, होइन? कतिपय चाहिँ नि पर्फर्मेन्स म्यानेजमेन्टै दिन सकिन्छ, पर्फर्मेन्स कन्ट्र्याक्टिङमा दिन सकिन्छ, लिजिङमा दिन चाहिँ कुनै काम गराउन सकिन्छ। सरकारी काममा निजी क्षेत्रलाई पनि संलग्न गराउने। एनपिआरले के गर्छ? सरकारलाई नागरिकप्रति बढी उत्तरदायी बनाउने भन्दो रहेछ। एनपिजीले के गर्छ? सरकारले निजी, गैर सरकारी, सामुदायिक क्षेत्रसँग सहकार्य गर्ने भन्दो रहेछ। एनपिपी न्यू पब्लिक प्यासनले चाहिँ सरकारी निकायको पनि क्षमता बढाउने र नागरिकसँग सहकार्य गर्ने भन्ने हुँदो रहेछ। त्यसरी एनपिएमले चाहिँ स्रोत साधनको मितव्ययी प्रयोग गर्ने भन्दो रहेछ। एनपिएफले चाहिँ के गर्दछ? स्रोत साधनको उपयोग आवश्यकताका आधारमा गर्ने भन्दो रहेछ। एनपिएमले स्रोत साधनको मितव्ययी उपयोग गर्ने, इकोनोमिक हुनुपर्छ भन्यो नि त, किनकि बिजनेस लाइक म्यानर हो त्यो। तर एनपिएफले के भन्दो रहेछ भने स्रोत साधनको उपयोग मितव्ययी मात्रै भनेर कहाँ हुन्छ? अब दुर्गम क्षेत्रमा चामल पठाउने कुरो के को मितव्ययी नि? त्यो त ढुवानी भाडा त सरकारले दिइरहेछ, अझ सरकारलाई बढी कस्ट तिर्नु परिरहेछ, तर त्यो सरकारको दायित्व हो नागरिकप्रतिको। त्यसले स्रोत साधनको उपयोग आवश्यकताका आधारमा गर्नुपर्छ। इकोनोमिक पनि होला, नन इकोनोमिक पनि होला। एनपिजीले के भन्छ? स्रोत साधन उपयोगमा साझेदारी गर्नुपर्छ, सरकारको मात्रै स्रोतले कहाँ पुग्छ, त्यो निजी ल्याउनुपर्छ, समुदायको ल्याउनुपर्छ भन्छ। एनपिपीले यसको बारेमा केही भन्दैन। एनपिएमले के भन्छ? सेवाको बजारीकरण गर्ने, मार्केटाइजेसन गर्ने, प्रचार प्रसार गर्ने, होइन, बजारसँग चाहिँ सम्बन्ध राख्ने भनेर भन्छ। सेवाको बजारीकरण गर्ने, कतिपय एजेन्सी दिने, फोटोकपी मेसिन फोटोकपी सञ्चालन गर्न अर्कैलाई दिने, चमेना गृह सञ्चालन गर्न प्राइभेटलाई दिने, त्यस्तो कुराहरू हुनसक्छ। कुनै फोटोकपी गर्नु पर्यो धेरै भने बजारबाट गराउने भन्ने हुन्छ। टोकन बाँड्ने काम प्राइभेटलाई दिने, ब्याङ्कहरूमा चाहिँ नि त्यो रिसेप्सनको काम प्राइभेटलाई दिने, सेवाको बजारीकरण गर्ने। एनपिआरले के भन्छ? नागरिकलाई छिटो, छरितो र प्रभावकारी सेवा प्रदान गर्ने। एनपिजीले के भन्छ? सेवामा नागरिक संलग्नता अभिवृद्धि गर्ने भन्छ। Civic engagement in service delivery हो एनपिजीले। एनपिपीले के भन्छ? नागरिकको आवश्यकता अनुसार नागरिककै संलग्नतामा सेवा प्रवाह गर्ने भन्छ है। अलिकति एनपिजी एनपिपी मिल्दो छ।
एनपिएमले के भन्छ? ग्राहकमुखी, कस्टमर फ्रेन्डली हुनुपर्छ। एनपिएफले के भन्छ? नागरिकमुखी, ग्राहकमुखी होइन, सिटिजन ओरिएन्टेड, सिटिजन सेन्ट्रिक, के को क्लाइन्ट सेन्ट्रिक, सिटिजन सेन्ट्रिक। एनपिजीले समुदायमुखी, कम्युनिटी बेस्ड। एनपिपीले सहकार्यमुखी, कोलाबोरेटिभ, त्यसलाई जोड दिन्छ भने है। अनि एनपिएमले के भन्छ? उत्पादनलाई, प्रोडक्टिभिटी, प्रोडक्सन, प्रोडक्टिभिटीलाई जोड दिने। एनपिएफले ह्युमन भ्यालुलाई जोड दिने, मानवीय मूल्य मान्यतालाई। एनपिजीले लोकतान्त्रिक विधिलाई महत्त्व दिने, डेमोक्रेटिक होइन, सबैलाई भ्यालु दिने होइन, सबैका आवाज सुन्ने, सबैका कुरा सुन्ने। एनपिपीले कर्मचारीको उत्प्रेरणा र नागरिक सेवालाई महत्त्व दिने, कर्मचारीलाई उत्प्रेरित गर्दै नागरिक सेवामा लगाउने भन्छ। एनपिएमले निजी क्षेत्रका राम्रा गुण भित्र्याउने भन्छ। एनपिएसले सरकारको शासकीय क्षमता बढाउने भन्छ, प्राइभेट सेक्टरका गुण भित्र्याउने होइन, सरकारको आफ्नै गभर्नेन्स क्यापासिटी इन्हान्स गर्ने भन्छ। एनपिजीले सरकार साझेदार बन्ने हो भन्छ। एनपिपीले यसको बारेमा केही भन्दैन। एनपिएमले के भन्छ? कर्मचारी केवल काम गर्ने पात्र हुनुहुने, उनीहरूलाई काम लगाउनुपर्छ, काम दल्नुपर्छ भन्छ। एनपिएसले कर्मचारी शासनका अङ्ग हुन् भन्छ, organ of governance, actor of governance. अनि एनपिजीले कर्मचारी साझेदार हुन् होइन, कोलाबोरेसन गर्छन् उनीहरूले। एनपिपीले के भन्छ? कर्मचारी सहयोगी हुन्, नागरिकको सहयोगी। अब यति भएपछि त मलाई लाग्छ यो एनपिएम, एनपिएस, एनपिजी, एनपिपी बुझ्नलाई सजिलो हुन्छ होला। केही छ त साथीहरू जिज्ञासा? यतिन्जेलको म अनि प्रश्न उत्तरमा आउँछु फाइनल्ली। कसैले आज केही लेख्नु भएको छैन, बुझेर हो कि नबुझेर हो कि अप्ठ्यारो भएर हो कि सजिलो भएर हो कि, ल केही छ भने भनिहालौँ, एक दुई मिनट त्यसमा कुरा गरौँला। अनि त्यस पछाडि म चाहिँ हिजो दिएको प्रश्नको उत्तर सरस्वती वाचन गर्छु। ओके, ल केही जिज्ञासा आएन आज, त्यसैले गर्दाखेरि म अब प्रश्न उत्तरमै गएँ। हिजोको प्रश्न थियो, अब सबैले हेर्नु नै भएको छ। नियमित सेवा जनसेवाको उद्देश्य भएको प्रमुख सरकारी संयन्त्र हो। सार्वजनिक सेवा प्रवाहको मियो नै हो निजामती सेवा। नियमित सेवाको सुधार बिना सार्वजनिक सेवा छिटो छरितो, कम खर्चिलो र सहज हुन सक्दैन। विकसित मुलुकहरूले सूचना प्रविधिको व्यापक उपयोग गरी सार्वजनिक सेवाको प्रभावकारिता बढाएका छन्। सूचना प्रविधिको उपयोग सहित व्यवस्थापनका नवीन प्रवृत्तिको आत्मसात नै अबको सार्वजनिक सेवाको रणनीति हुनुपर्ने धारणा विकसित भएको छ। सूचना प्रविधि र व्यवस्थापन एक अर्कासँग अन्तर सम्बन्धी बनिरहेको विश्व परिवेशमा सार्वजनिक व्यवस्थापनको मूल धारको रूपमा रहेको नेपालको नियामक सेवा भने यस विषयमा दशकौँ पछाडिको अवस्थाबाट घस्रिरहेको छ भन्ने भनाइप्रति आफ्नो दृष्टिकोण राख्नुहोस्। साथै व्यवस्थापकीय पक्षमा आएको नवीनता र सूचना प्रविधिको क्षेत्रमा विकसित प्रविधिसहितको उन्नत व्यवस्थापकीय मान्यता र प्रवृत्तिलाई निजामती सेवाले आत्मसात गर्न निजामती सेवामा के कस्तो रूपान्तरण आवश्यक छ, तर्कपूर्ण उत्तरसहित रूपान्तरण कार्यान्वयनको मार्गचित्र प्रस्तुत गर्नुहोस्। यसको मार्गचित्र पनि प्रस्तुत गर्नु पर्यो। 25 मार्कको यो हुनसक्छ, सहसचिवको लागि हुन्छ, उपसचिवको लागि पनि हुन्छ। उपसचिवको चाहिँ 20 मार्कको आउला, 25 मार्कको मामिला अध्ययन भनेको छ। जे होस्, अब यो विषय भयो भने केही छैन। कतिले प्र्याक्टिस गर्नुभयो, गर्नु भएन? प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है, लेख्ने चाहिँ बानी हुनु पऱ्यो। पास हुनुको लागि चाहिँ लेख्ने बानी चाहिँ जरुरी छ, नत्र पछि लेख्नै सकिँदैन। एक्जामको हलमा गएपछि केही न केही कोर्नै पर्छ, कोर्नै पर्छ। विषय प्रवेश जाउँ। विश्व सूचना प्रविधिको उच्चतम प्रयोगको युगमा छ। विश्व सूचना प्रविधिको उच्चतम प्रयोगको युगमा छ।
अब सूचना प्रविधि बहुआयामिक भनेको छ। सूचना प्रविधि सबैसँग जोडिन्छ कि एउटा पहिला चाहिँ एकदम आइसोलेसनमा राखेर सूचना प्रविधि मात्रै हेरिन्थ्यो, आजभोलि सूचना प्रविधि अब मल्टिडाइमेन्सनल भयो, सबैसँग जोडिन्छ। राजनीति, अर्थशास्त्र, सामाजिक सम्बन्ध, वातावरण, सुरक्षा व्यवस्थापन लगायतका क्षेत्रलाई रूपान्तरण गर्न सूचना प्रविधिले सहयोग पुर्याइरहेको छ। नेपालको नियामक सेवाको आन्तरिक व्यवस्थापन लगायत यसको कार्यक्षेत्रमा सशक्त उपस्थिति वा भूमिकाका लागि सूचना प्रविधिको उपयोग गर्नै पर्ने अवस्था छ। व्यवस्थापनमा देखा परेका नवीन प्रविधिलाई आत्मसात गर्न पनि प्रविधि मैत्री बन्नु नियामक सेवाको अबको कार्यभार रहेको देखिन्छ। भनेर अलिकति अलिकति मजाले ब्याकग्राउन्ड 4-5 लाइनको लेख्नुपर्ने हुन्छ एक्जाममा। अब प्रश्नमा सोधे बमोजिमै सूचना प्रविधि र व्यवस्थापन, सूचना प्रविधि र व्यवस्थापन एक अर्कासँग अन्तर सम्बन्धी बनिरहेको विश्व परिवेशमा सार्वजनिक व्यवस्थापनको मूलधारको रूपमा रहेको नेपालको नियामक सेवा भने यस विषयमा दशकौँ पछाडिको अवस्थाबाट घस्रिरहेको छ भन्ने सन्दर्भमा, घस्रिरहेको छ भने चाहिँ तपाईँको भनाइ के हो भन्ने छ नि त प्रश्न। विकसित विश्वमा सूचना प्रविधि र व्यवस्थापन बीच अन्तर सम्बन्ध कायम गरी व्यवस्थापनको परिवर्तन भइरहेको छ। सरकारी सेवाहरू पनि त्यसै अनुरूप रूपान्तरित भई खर्च कटौती र सेवाको प्रभावकारिता बढाइरहेको देखिन्छ। एकातिर खर्चको कटौती भइरहेछ र अर्कोतिर सेवाको प्रभावकारिता बढिरहेको छ। दुइटै कुरालाई चाहिँ नि सूचना प्रविधिले त्यो सम्भव बनाइदियो कि। नेपालको नियामक सेवा सूचना प्रविधिको अनुसरणमा पछाडि छ। प्रष्ट भाषामा लेख्ने हो, नेपालको नियामक सेवा सूचना प्रविधिको अनुसरणमा पछाडि छ, यो भएकै कुरा हो। विभिन्न निकायहरूले सूचना प्रविधिको उपयोग बढाए पनि उपयोगमा कुशलताको कमी, दोहोरोपन, पन र आवश्यक परिमार्जन रहित अवस्थामा देखिन्छ। यहाँ हेर्नु है, यो तिनटै कुराले चाहिँ यहाँ मिनिङ दिन्छ। हामीले लेख्दाखेरि मिनिङ दिने कुरा लेख्नुपर्छ। सूचना प्रविधिको उपयोग बढाए पनि के छ त हाम्रोमा भन्दाखेरि उपयोगमा कुशलता कमी, हामीलाई कति राम्ररी आउँदैन, कर्मचारीहरूलाई अझै पनि वेल ट्रेन, अझै आइसिटी फ्रेन्डली अझ हुन सकेको छैन। नयाँ जेनेरेसन अब आउँदै गरेकोलाई त राम्रो आउँछ, तर अलिक पुरानाहरूलाई त गाह्रो छ नि त। उपयोगमा कुशलताको कमी, दोहोरोपना, जस्तो ई एटेन्डेन्सको कुरा गर्ने हो भने कति अफिसहरूमा त्यो थम टच पनि भइरहेछ अनि म्यानुअली हाजिर कापी पनि भइरहेछ। एकाउन्टमा पनि त्यस्तै, लेखामा पनि त्यस्तै, कम्प्युटरमा पनि इन्ट्री, रजिस्टर ढडामा पनि इन्ट्री, दोहोरोपना भएन त्यो, उल्टै वेस्टेज भएन कागजको, खर्चको बढ्यो नि त्यसले गर्दा त। र आवश्यक परिमार्जन रहित भनेको उयो हाम्रो पुरानै, अब जस्तो कार्यालयमा के हुन्छ भने MS 7 window वाला कम्प्युटर छ भने पनि छ त कम्प्युटर, किन अर्को किन्नु पऱ्यो भने सरकारले पनि त्यही भन्छ त, धेरै नकिन्ने भन्छ नि। अब नयाँ भर्सनको कम्प्युटरै छैन, कति डेटाहरू चाहिँ नि अपडेटै गर्न सकिँदैन, त्यसो भएपछि कति प्रोग्रामहरू त्यसले लिँदै लिँदैन, यो कुरा कसले बुझिदिने, परिमार्जन रहित छ। अनि वेबसाइटहरूमा 3 महिना अगाडि राखेका सूचनाहरू अहिलेसम्म परिमार्जन भएको हुँदैन, यस्तो स्थिति छ होइन नियामक सेवाको। अरू सेक्टर त अहिलेको अरू सेक्टरका मान्छेहरू त निजामती सेवाको त्यो अब वेबसाइटहरू भयोहरू हेरेर हाँस्छन्, अपडेटै भएको हुँदैन, त्यो पनि छ। सरकारी निकायले प्रयोग गर्ने सफ्टवेयरको सोर्स कोड अधिकांश त निजी क्षेत्रका प्रदायकको नियन्त्रणमा छ। सोर्स कोडै निजी क्षेत्रका प्रदायक, इभन इमिग्रेसनको चाहिँ सोर्स कोड प्राइभेट सेक्टर छ। परिणामस्वरूप सूचनाको दुरुपयोग हुने खतरा छ। निजामती सेवा कर्मचारीको भर्ना नै अनुमान योग्य छैन। अर्को वर्ष कति सङ्ख्या विज्ञापन खुल्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। विकसित मुलुकहरूले वार्षिक भर्ना तालिका नै सार्वजनिक गर्छ। एमआइएसले कर्मचारीको रिक्तता र पद थप घटको सूचना अपडेट गरिरहेकै हुन्छ, जसबाट यो सम्भव हुने गर्छ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हाम्रोमा भएन। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भए चाहिँ के हुन्छ भन्दाखेरि मानिलिउँ देशभरिको सङ्घीय कार्यालय, गृह मन्त्रालयमा, गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय मुगुमा आज एकजना नासु रिटायर भयो भनेदेखि सेन्ट्रल रेकर्ड सिस्टममा के आउँछ भन्दाखेरि आज नासुको सङ्ख्या एक कम भयो भनेर आउँछ। आज एक भयो, 3655जना मध्ये आज एकजना रिटायर भयो, 3654जना बाँकी रह्यो भनेर उसले दियो। अनि त्यसको डिटेल हेर्दाखेरि कहाँ खाली भयो, रिक्त त सोध्दा सोध्दा आउँछ होइन। आज सरुवा भएको ए भन्ने कर्मचारी जिल्ला प्रशासन कार्यालय रोल्पामा हाजिर हुनुभयो। रोल्पामा हाजिर त्यहाँ थम त्यहाँ थिच्ने बित्तिकै गृह मन्त्रालयको यहाँको सेन्ट्रल सिस्टममा के आउँछ, एकजना नासु त्यहाँ हाजिर हुन गयो, त्यसले स्वतः अपडेट गर्छ। त्यो किसिमको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अनि कति पद रिक्त भयो भने ए मन्त्रालय मन्त्रालय खोज्दै खोज्दै घटाउँदै बढाउँदै जानुपर्ने जरुरी नै हुँदैन। सामान्य प्रशासन मन्त्रालयमा सबैको विवरण अथवा निजामती राष्ट्रिय किताबखानामा सबैको विवरण, शाखाको पद यसपालि कति रिक्त भयो छ, नभएको होइन, तर अझ अपडेट छैन, त्यो हुनु पर्यो। मन्त्रालय मन्त्रालयमा पनि हुनु पर्यो त्यस्तो। सर्व प्रणाली व्यवस्थित हुन नसक्नुको पछाडि व्यवस्थापकलाई कर्मचारीको विषयमा सूचना नै नहुनु हो। अब व्यवस्थापकलाई त थाहा हुँदैन आफूहरूले। पिएस प्रणाली भयो भने त्यो हस्तलिखित अभिलेखलाई कम्प्युटरीकृत गरिएको मात्र अवस्था हो, विश्लेषणात्मक सूचना प्रदान गर्दैन त्यसले। जस्ट अब पहिला टाइप गरेर राखिन्थ्यो, अब अहिले अलिकति त्यसको चाहिँ नि एक्सेल सिटहरूमा राखे मात्रै हो, त्यसले सबै विवरण चाहिँ नि दिँदैन। सेवा प्रवाहमा कम्प्युटरको प्रयोग भएको छ, सफ्टवेयरको प्रयोग कम देखिन्छ। कम्प्युटर त प्रयोग गरियो तर सफ्टवेयरको प्रयोग कम भयो। सेवाग्राहीले एउटै निकायमा बारम्बार सबै कागज बुझाइरहनुपर्छ। यसको उदाहरण नगरपालिका पनि हो। नगरपालिकामा कर तिर्न गयो भने फेरि अर्को वर्ष पनि सबै कागज लिएर जानुपर्छ कि पोहोर बुझाएका कागजात त उसँग हुँदै हुँदैन, त्यो डिजिटाइज भएन। जहाँ मालपोत घर जग्गा कर तिर्न जाँदा करदाताले प्रत्येक वर्ष प्रमाणपत्र र नागरिकतासहित बुझाइरहनुपर्छ। काठमाडौँभित्रकै नगरपालिका पनि त्यस्तो छ। सेवाग्राहीसँग अनावश्यक कागज माग्ने प्रचलन छँदैछ। बैङ्क खाता खोल्दा, खानेपानीको धारा जडान गर्दा, विद्युत मिटर जडान गर्न जाँदा जहिले पनि अहिले पनि घरसम्म पुग्ने नक्सा बनाउन लगाइन्छ। तपाईँले बैङ्क खाता खोल्दाखेरि घरसम्म पुग्ने नक्सा बनाउन लगाउँछ, त्यो प्रयोजन के हो त्यसको? त्यो पहिलेदेखि थियो अनि त्यही भएर गरायो भन्छन् त्यहाँ कर्मचारीले। जीआइएस सिस्टमले सबै सम्भव हुने कुरामा यो अर्थविहीन भइसकेको छ। अझ छिमेकीका समेत कागज मागिन्छ। यस्तो किसिमको प्रणाली। जीआइएसले अहिले घर घरको नक्सा सब उतारिदिन्छ, अनि घर पुग्ने नक्सा किन चाहियो? ब्याङ्कमा त्यो कोर दिएर के नै हुन्छ र? उल्लेखित तथ्यले निजामती सेवामा सूचना प्रविधि र व्यवस्थापन बीचको अन्तर सम्बन्ध कमजोर रहेको देखिन्छ। यद्यपि केही सकारात्मक पक्ष पनि छ, केही पोजिटिभ पार्ट छन् भने नि त उसले क्वेसनमा। सकारात्मक पक्ष, निजामती सेवामा सूचना प्रविधिको उपयोग बढ्न थालेको छ। सार्वजनिक सेवामा नागरिक एपको प्रयोगले सेवा प्राप्त गर्न केही सहज बनाएको छ। अब कतिले एक्सेप्टै गर्दैन, अब अहिले चाहिँ एक्सेप्ट गर्ने भनेको छ। सामाजिक सुरक्षा भत्ता र निवृत्ति बीचको डेटा सेयरिङ हुन थालेको छ, अहिले चाहिँ धेरै राम्रो भयो। एलएमबिएस, ई ट्याक्सेसन, आसिकुडा, प्यासेन्जर इन्फर्मेसन सिस्टमको प्रयोग हुन थालेको छ। राजधानी सवारी लाइसेन्सको लागि ई एप्लिकेसनको प्रयोग भइरहेको छ। केही उदाहरणहरू मात्रै दिएको, तपाईँहरूलाई धेरै थाहा होला। नागरिकता, जग्गा धनी पूर्जा, सवारी अनुमति पत्र जस्ता सेवाको कम्प्युटरीकृत अभिलेख प्रणालीको विकास भएको छ। अफिस अटोमेसनलाई केन्द्रीय मन्त्रालयहरू सुरु गरेका भनेको अब टिप्पणी पनि डिजिटाइज हुन्छ, भनेको अनलाइनबाट हुन्छ। शाखाले टिप्पणी उठायो, उपसचिवमा फाइल पेस गर्दैन, टिप्पणी सेन्ड गर्छ उसले, होइन, फाइल सेन्ड गर्छ। अब त्यसपछि उपसचिवले त्यहाँ आफ्नो डिजिटल सिग्नेचरको व्यवस्था छ, अनि उपसचिवले आफ्नो ओपिनियन त्यहीँ टाइप गर्छ, सिग्नेचर गर्छ, सहचिवलाई फरवर्ड गर्छ, सहचिवले सचिवलाई या मन्त्रीलाई फरवर्ड गर्छ। यो पद्धति अफिस अटोमेसन हो। उल्लेखित पक्षहरू सकारात्मक छन् तर पर्याप्त छैन। सूचना प्रविधि र व्यवस्थापकीय कार्यबीचको अन्तर आबद्धता, नेटवर्किङ विस्तार जरुरी छ। व्यवस्थापकीय काम जति पनि हामी भनौँ न, कर्मचारीको सरुवा, बढुवा, काज, सेवा प्रवाह सम्बन्धी कुराहरू, सामाजिक सुरक्षा भत्ता, सबै कुराहरू यी व्यवस्थापकीय कार्य र सूचना प्रविधि बीचको सम्बन्ध, अन्तर आबद्धता, नेटवर्किङ विस्तार जरुरी छ, जसले निजामती सेवाको आधुनिकीकरण गर्छ, मोडर्नाइजेसन अफ सिभिल सर्भिस। अब अर्को पार्ट छ यहाँ, व्यवस्थापकीय मान्यता र प्रविधिलाई निजामती सेवामा आत्मसात गरेर निजामती सेवा गर्नुपर्ने रूपान्तरण के हुन् त? व्यवस्थापकीय मान्यता, नवीन व्यवस्थापकीय मान्यता र प्रवृत्तिलाई निजामती सेवा आत्मसात गरेर निजामती सेवा गर्नुपर्ने रूपान्तरण के त भन्दाखेरि तपाईँले प्रशासन सुधारको टपिकमा पनि यो मजाले हेर्न सक्नुहुन्छ। सानो तर सक्षम निजामती सेवा, अबको निजामती सेवा सानो तर सक्षम हुन जरुरी हुन्छ। प्रविधिको उपयोगले तीनवटै तहको कर्मचारीको सङ्ख्या र सङ्गठनको स्वरूपलाई घटाइदिन्छ। निजामती सेवाले गर्ने कार्य र सेवा प्रवाहमा सूचना प्रविधिको अनुसरण गर्नुपर्छ। धेरै सेवालाई भर्चुअल अथवा अनलाइन बनाउन सकिन्छ, जसले संरचना र कर्मचारी दुवैको घटाइन्छ। अब हामीले चाहेर नचाहेर पनि नेक्स्ट डिकेडमा चाहिँ टेक्नोलोजीले एकदमै प्रभाव पार्छ कर्मचारीको साइजमा, त्यो स्थिति देखिन्छ। व्यवस्थापन सूचना प्रणाली एमएस अवलम्बन। निजामती सेवामा कर्मचारीको भर्ना, सरुवा, बढुवा लगायतका पक्षमा व्यवस्थापन सूचना प्रणाली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अवलम्बन गर्नुपर्छ। जनशक्तिको आवश्यकता पहिचान। निजामती सेवाले संलग्न हुनुपर्ने क्षेत्रको यकिन गरी ती काम गर्न कुन योग्यता, दक्षता, अनुभव भएको कर्मचारी चाहिने हो स्पष्ट हुनुपर्छ। सोही आधारमा बजारमा कस्तो जनशक्ति छ भन्ने सूचना प्राप्त गर्ने, मार्केटमा के के विषय पढेका मान्छेहरू छन् भनेर पनि थाहा पाउनु पर्यो। सक्षम जनशक्ति भित्र्याउने रणनीति तयार गर्नुपर्छ। अब यो लोकसेवा आयोगको नि भूमिका हुन्छ यहाँनिर। ई नेटवर्किङ, यी नेटवर्किङका माध्यमबाट निकायगत कार्यको प्रभावकारिता बढाउन सकिन्छ। उदाहरणको लागि विदेश स्थित दूतावासहरू र सम्बद्ध मन्त्रालय तथा निजी क्षेत्रबीच यस्तो नेटवर्क कायम गर्न सकिन्छ। यसले दूतावासहरू व्यापार, पर्यटन, लगानी, वातावरण जस्ता विषयमा अपडेट हुने र नेपालको आर्थिक कूटनीतिलाई सबल बनाउन सकिन्छ। इकोनोमिक डिप्लोमेसी तपाईँहरूले पनि पढ्नुपर्छ। विदेशी नियोगहरूमा केही कर्मचारी हुन्छन्, ती कर्मचारी सबैलाई सबै कुरा जानकारी हुँदैन। नेपालका मन्त्रालयहरूबाट अपडेट लिनु पऱ्यो नि त, इन्डस्ट्रियल सेक्टरमा के हो, टुरिज्ममा के हो, ट्रेड सम्बन्धी कुरा के हो, होइन, यसको नीतिहरू के छन्, अहिलेका निर्देशन के छन्, सरकारको धारणा के छ, अनि नै उनीहरू इनरिच हुने हो। क्लाइमेट चेन्जको विषयमा के छ, नेपालले कसरी कार्बन ट्रेडबाट लाभ लिने हो भन्ने कुरा त सम्बन्धित मन्त्रालयसँग नेटवर्किङको माध्यमबाट थाहा पाउने हो नि। त्यसैले यो जरुरी छ यो नेटवर्किङ। एउटा चाहिँ नि इलेक्ट्रोनिक प्लेटफर्म बनाएर डिस्कसन गर्न सकिन्छ। विभिन्न सरकारी निकायले उपयोग गरी आएका सूचना प्रविधि इन्टिग्रेसन गर्ने, अन्तर सामाजिक क्षेत्रमा जस्तो एयरपोर्टमा इमिग्रेसन, लेबर डेस्क, भन्सार, नागरिक उड्डयन डेटा सेयरिङ हुनसक्छ। त्यस्तै मतदाता नामावली, नागरिकता, राष्ट्रिय परिचय पत्र, सामाजिक सुरक्षा भत्ता प्रदायक निकायबीच डेटा सेयरिङ गरेमा सरकारी खर्चमा बचत र नागरिक सुविधामा वृद्धि हुन्छ। यी नेटवर्किङ जरुरी रहेछ। नवीनतम प्रणालीको विकास र अनुसरण। निजामती सेवामा नवीनतम प्रणालीको विकास र यसको अनुसरण गर्नुपर्छ। Tax system, banking system, transportation system, accounting system, security system आदिमा नयाँ प्रणालीको विकास र भइरहेको प्रणाली सुधार गर्नुपर्ने हुन्छ। यी प्रणालीले नागरिकहरूलाई सुविधा दिन्छन्, सरकार खर्च घटाउने र आम्दानी बढाउन मद्दत गर्छन्। डिजिटल प्लेटफर्म निर्माण गरी नागरिक अन्तर्संवाद गर्न सकिन्छ। पिपुलसँगको कोलाबोरेसन गर्ने हो। पोलिसी, कुनै नयाँ पोलिसी बनाएको छ भने त्यसको ड्राफ्ट सेयरिङ गरिदिने, जसले गर्दाखेरि नागरिकहरूको धारणा बुझ्नलाई सजिलो हुन्छ। योजनाको ड्राफ्ट तयार गरिसकेपछि नागरिकहरूमा सेयरिङ गर्ने, त्यो प्लेटफर्ममा नागरिकहरू जोडिन सक्ने, ओपिनियन राख्न सक्ने, त्यो हुनु पर्यो। डिजिटाइजेसन, सर्भिस पोलिसी, सेवा र नीति निर्माण जस्ता कुरामा डिजिटाइजेसन। सेवालाई नागरिक मैत्री, छिटो, सजिलो र कम खर्चिलो बनाउने प्रविधि अवलम्बन गर्नुपर्ने हुन्छ। प्रविधि अनुसरणका लागि समुदायको क्षमता अभिवृद्धि पनि आवश्यक छ। कम्युनिटीले पनि जान्नु पऱ्यो नि त टेक्नोलोजी। ल अनलाइन सर्भिसेस भन्यो, अनलाइनमा चाहिँ नि एक्सेस पनि नहुने अथवा त्यो स्किल नहुने अवस्था छ नि त हाम्रोमा त, आवश्यक हुन्छ। नयाँ पुस्ता त सूचना प्रविधि अभ्यस्त नै भइसकेको छ। शारीरिक नीति निर्माण र जनअभिमत लिन पनि नागरिक पोर्टल तयार गर्न सकिन्छ। निर्वाचन आयोगले मतदाता नागरिकको आवेदन फारम डिजिटाइज गर्यो, अहिले राम्रै काम गर्यो, डिजिटाइज गर्यो। सेवा प्रवाहका क्षेत्रमा आएका नवीन अवधारणाहरू सूचना प्रविधिमै आधारित छन्। अभिलेखहरूको डिजिटाइजेसनले सेवा प्रवाह सरल हुन्छ। निजामती सेवाले सेवा क्षेत्र, विकास, व्यवस्थापन, नीति एवं निर्णय निर्माणमा यसको प्रयोग बढाउनुपर्छ। सूचना प्रविधिको प्रयोगले तथ्यमा आधारित फ्याक्ट बेस होइन नीति तथा निर्णय निर्माणमा सहयोग पुग्छ। पब्लिकको भोइस के छ, कतिजनाले सपोर्ट गरे, कतिजना अपोजमा छन्, थाहा हुने हो नि त। निजामती सेवाले सेवा र विकासका हर क्षेत्र डिजिटाइजेसनलाई अनुसरण गर्नै पर्छ। सहकार्यको सबलीकरण। Private and non state actors, marketization of services, service catering, civic इङ्गेजमेन्टका माध्यमबाट निजामती सेवाको अन्य क्षेत्रमा आम नागरिकसँग सहकार्य बढाउनुपर्छ। यो भएपछि अब हामीले के गर्नु पर्यो, खाका तयार गर्नुहोस् भन्यो नि त, ढाँचा एउटा त्यस्तो किसिमको प्रश्न हो यो। अनि यसमा हामी के लेख्न सक्छौँ, यसरी ढाँचा बनाउन सक्छौँ। सिनम क्रियाकलाप कार्यान्वयन गर्ने नेतृत्वदायी निकायको हो, सहयोगी निकायको हो, साधन स्रोत, समयावधि भनेर यहाँ। त्यसैले सुझावहरू धेरै लामो धेरैवटा नदिनु भन्छु मैले, 5 देखि 10 वटा सुझाव दिने हो।
धेरै लामो सुझाव दियो भनेदेखि फ्रेमवर्कमा लान यस्तै ढाँचा बनाउनु पर्ने छ भने चाहिँ धेरैवटा नदिने, यसैलाई 1 2 3 4 5 6 7 होइन, यसैलाई हामीले 6वटा दिने। सानो तर सक्षम निजामती सेवा कसको भूमिका हुन्छ यहाँ नेतृत्वदायी भूमिका त्यो गर्नलाई? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सहयोगी निकायको, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय र अन्य सम्बद्ध मन्त्रालय। साधन स्रोत अब ठ्याक्कै भन्न सकिने छ भनेदेखि मात्रै राख्ने, नत्र आवश्यकता अनुसार भन्ने। समयावधि 6 महिनाभित्र। अर्को क्रियाकलाप कर्मचारी व्यवस्थापन सम्बद्ध व्यवस्थापन सूचना प्रणाली एमआइएस अवलम्बन, कसले गर्ने कर्मचारी सम्बद्ध एमआइएस? सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय लिड एजेन्सी हो। सपोर्टिङ एजेन्सीको हो, सेवा समूह सञ्चालन गर्ने मन्त्रालय हो। साधन स्रोत आवश्यकता अनुसार समयावधि 3 महिनाभित्र गर्ने, 3 महिनापछि यसलाई प्र्याक्टिसमा ल्याउने। ई नेटवर्किङ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लिड गर्ने, सम्बद्ध मन्त्रालयहरू आवश्यकता अनुसार तत्काल निरन्तर। नवीन प्रणालीको विकास अनुसार प्रधानमन्त्री मन्त्री परिषद कार्यालय सम्बद्ध मन्त्रालय आवश्यकता निरन्तर। डिजिटाइजेसन सर्भिस पोलिसी मेकिङ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लिड गर्ने, सम्बद्ध मन्त्रालयहरू यसको सहयोग गर्ने, आवश्यकता अनुसार 6 महिनाभित्र। सहकार्यको सबलीकरण प्रधानमन्त्री मन्त्री कार्यालय सम्बद्ध मन्त्रालय आवश्यक नपर्ने, यसको लागि पैसा पर्दैन, तत्काल निरन्तर। यसरी हामीले एउटा ढाँचा हो यो, तपाईँहरूले यसमा आफूलाई लाए अनुसार फेरबदल गर्न पनि सक्नुहुन्छ। र निष्कर्षमा निजामती सेवामा नवीन व्यवस्थापकीय पद्धतिको अनुसरण गरी सेवाको प्रभावकारिता अभिवृद्धि, जनविश्वास आर्जन र शासन व्यवस्थाको सशक्त संयन्त्रका रूपमा स्थापित गर्नु आजको आवश्यकता हो। निजामती सेवालाई सक्षम, कुशल, कम्पिटेन्ट बनाउनु पर्ने अहिलेको आवश्यकता हो। यसका लागि प्रविधि र व्यवस्थापन बीचको अन्तराबद्धता नेटवर्किङ जरुरी छ। केही सकारात्मक पहल भएका छन्, तर यो पर्याप्त देखिँदैन। माथि उल्लेखित पक्षमा ध्यान दिएर निजामती सेवा रूपान्तरण गर्न जरुरी भइसकेको छ। तपाईँले प्रशासन सुधारको टपिक्समा अथवा अबको एउटा टपिक्स अर्को पनि छ, निजामती सेवाको भविष्यको स्वरूप भन्ने पनि छ। यही हो भविष्यको स्वरूप, यही हो भविष्यको स्वरूप पनि यस्तै। अब टेक्नोलोजीलाई अवलम्बन गर्ने, डिजिटाइजेसन होइन, कोलाबोरेसन गर्ने, नेटवर्किङ गर्ने, एमएस पद्धति अवलम्बन गरेको, कम्पिटेन्ट होइन, यस्तो किसिमको नै हो त्यो पनि। यद्यपि त्यसलाई छुट्टै गरौँला, केही अरू थप गर्नुपर्ने हुनसक्छ। ल अब प्रश्न आयो होइन, UPA 05 लेखनमा धारा प्रवाहित हुन सकिरहेकै छैन। त्यो त स्वाभाविक हो। यसो हुनुमा विषय ज्ञानको कमी नै होला कि अभ्यासको कमी हो, अन्य कुनै कारण? यस्तो अवस्थालाई कसरी सुधार गर्ने होला? ठिकै छ। अब तपाईँलाई त्यो लाग्नु नै पनि एउटा तपाईँले राम्रै गर्दै हुनुहुन्छ भन्ने हो। किन भन्दाखेरि जसले गरेका छैन उसले त अप्ठ्यारो फिलै गरे हुँदैन। तपाईँले जब अप्ठ्यारो फिल गर्नुभयो नि, लेख्न थाल्नुभयो, अप्ठ्यारो फिल गर्नुभयो, त्यसलाई पोजिटिभ रूपबाटै लिन्छु मैले। अब यो त प्र्याक्टिस लेख्दै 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 गरेपछि हो। अब मैले यहाँ लेखेको त अब मैले त यहाँ आरामले 2 घन्टा लगाएर 1 घन्टा लगाएर खोजेर बनाएर पनि त गर्न पाउँछु। एक्जाममा त्यसरी पाइँदैन। त्यसैले मैले नै लेखेँ भने पनि एक्जाममा यति धारा प्रवाह फेरि हुँदैन होला होइन, त्यस्तो पनि हो। त्यही चाहिँ प्र्याक्टिस हो। अब हामीले लेख्ने त वर्ष दशकौँ 2 दशक भइसक्यो लेख्दा लेख्दा, त्यसले गर्दाखेरि हो। अब तपाईँले भर्खर भर्खर गर्दै हुनुहुन्छ त अब त्यस्तै त हुँदैन, त्यस्तै एक्सपेक्ट पनि हुँदैन, यति लामो लेख्न पनि सकिँदैन। तर प्र्याक्टिस गर्ने एक दुइटै कुरा, एउटा इन्फर्मेसन त चाहि नै हाल्यो, नलेज, त्यो विषयको बारेमा जानकारी त प्राप्त गर्नै पर्यो होइन, त्यो विषयको नलेज त प्राप्त हुनै पर्यो। नलेज प्राप्त भएपछि त्यसलाई राइटिङको चाहिँ नि स्किल हो, त्यो राइटिङ स्किललाई यो फर्मेट, यस्तो किसिमको फर्मेट अवलम्बन गर्नुभयो भने राम्रै हुन्छ। बिस्तारै इम्प्रुभ हुँदै जाने हो, त्यसमा केही चिन्ता गर्नु पर्दैन, बिस्तारै इम्प्रुभ हुन्छ। प्रकाशजी, अन्तर्राष्ट्रिय प्र्याक्टिसको बारेमा, अनि यो त सबै अन्तर्राष्ट्रिय छ त हो आजको टपिकमा त, राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय प्र्याक्टिस धेरै छन् त होइन र? यही इन्टरनेसनल प्र्याक्टिसकै कुरा आयो यहाँ, यहाँभन्दा बढी त यो त आज त पुरै अन्तर्राष्ट्रिय प्र्याक्टिसका कुरा छन्, नेपालको मात्रै त के छ र यहाँ? जुन अब यो सूचना प्रविधिको अहिले परिवेश छ नि, त्यो त इन्टरनेसनल हो। संसारभरि त अब IT based हुँदै गइरहेछन् सार्वजनिक सेवाहरू। अब भर्चुअल अफिसहरू, अफिसै जानु नपर्ने, क्लाइन्टको रिलेसन नै अब भर्चुअल रिलेसनसिप मात्रै हुने, संसारभरिको ट्रेन्ड नै त्यस्तै छ र उनीहरूले चाहिँ नि सूचना प्रविधिलाई अरूसँगको नेटवर्किङमा लगे, इन्टिग्रेट गरे सूचना प्रविधिसँग होइन। हरेक सेवाहरू विकासका कामहरू, बजेटिङ सिस्टमहरू, कर्मचारी व्यवस्थापन कुराहरू, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कुराहरू, यो सबै विकसित विश्वले अवलम्बन गरिरहेकै कुराहरू नै यहाँ राखेको हो। ल ओके, ल thank you सबैलाई, गुड नाइट,
हस्, thank you sir, thank you very much, good night.
भोलि भेटौँला।